नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो नेक्स्ट लेभलको जोक सुनाउँदै भन्नुभयो, भारत र पाकिस्तानलाई हामीले सुरुदेखि नै संयमता अपनाउन भन्यौँ, उहाँहरूले हामीसँग लडाईँमा नजाने प्रतिबद्धता जनाउनु भयो, अहिले युद्ध रोकियो। भारत र पाकिस्तान बीचको तनाव अहिले मत्थर हुनुमा प्रधानमन्त्री ओली यहाँ जस लिइरहनु भएको छ। भारत, पाकिस्तान, अमेरिकादेखि तपाईँ हामीलाई राम्रोसँग थाहा छ कि यो सम्भावित युद्ध रोकिनमा प्रधानमन्त्री ओलीको कुनै पनि योगदान छैन भनेर। त्यसमाथि दुई देशबीचको तनावमा ओलीले भारतको समर्थनमा विज्ञप्ति जारी गराउनु भएको थियो। भारतको पक्षधरता देखाइसकेपछि पाकिस्तानले नेपाली प्रधानमन्त्रीले के आग्रह गर्छन् भन्ने कुरा ध्यान दिएर सुन्दा पनि सुन्दैन। तर यो देशमा नम्बर हराउने गरी च्यातिएको नोटको कुनै मूल्य होला तपाईँ हाम्रो छैन। दर्शकबिन, हाम्रो अगाडि जस्तोसुकै तिलस्मी हावादारी बेतुके भाषण गर्दा पनि फरक पर्दैन भन्ने हाम्रा नेताहरूलाई राम्रोसँग थाहा छ। यही भएर उहाँहरूले हामी जनतालाई सधैँ सधैँ भेडा बाख्रा सम्झिनुहुन्छ अनि मन लाग्दी दाबी गरिदिनुहुन्छ। उहाँहरूलाई नेपाली जनता सार्वभौम छन्, उनीहरूको अगाडि असत्य कुरा गरेर जनताको अपमान गर्नु हुँदैन भन्ने अनुभूति कहिले पनि हुँदैन। भ्रष्ट र बेइमान यसैगरी चरित्रहीनहरूकै संरक्षण गरेर नेताहरूले हामी जनताको हुर्मत लिइ नै रहेका छन् अनि हावादारी कुरा गरेर जनतालाई उल्लु बनाउने प्रयास गर्दा यसबाट जनताको अपमान हुन्छ भन्ने कुरा उहाँहरूले महसुस गर्नुहुन्न। यही भएर यस्ता सस्ता भ्रामक कुराहरू उहाँहरू पटक पटक गरिरहनुहुन्छ। नेताहरूबाट जे भ्रामक दाबी गरिन्छन् तिनीहरूलाई जनतासम्म पुर्याउँदै नपुर्याइदिँदा पनि कम्तीमा मिडियाहरूलाई हुन्थ्यो, तर मिडियाहरूले आफ्ना दर्शक पाठकहरूलाई यो सूचना दिनु पनि पर्छ जहाँ उनीहरूलाई कसैले बेकुप र मूर्ख बनाउन खोजिरहेका छन्। यही कुरा जनताले थाहा पाउनुपर्छ भनेर पनि मिडियाले यस्ता हावादारी कुराको उल्लेख गर्नुपर्ने हुन्छ। चुरो कुरा के हो भने भारतले पाकिस्तानमाथि छोटो आक्रमण गर्दा त्यहाँ भारतीय राष्ट्रवाद जाग्छ। सत्तारूढ दलको राजनीतिलाई यस्तो आक्रमणले ठूलो लोकप्रियता दिन्छ। विश्वको चौथो आर्थिक शक्तिका रूपमा भारत छ, ऊ आर्थिक शक्तिमा तेस्रो हुने दौडमा छ। लगानीको वातावरण बनाउन भारत प्रयासरत छ। अर्कोतिर पाकिस्तान बन्जरको अवस्थामा छ, सार्वजनिक ऋणले थलिएको छ। पाकिस्तान सुधारको लयमा छैन। यी दुई मुलुकबीच युद्ध हुँदा यसले पाकिस्तान तबाह हुने कुरामा कसैको दुईमत छैन। यथार्थमा युद्ध चल्दा पाकिस्तानभन्दा भारतलाई अझै ठूलो आर्थिक क्षति हुन्छ। यो तथ्य भारतले राम्रोसँग बुझेको छ। तर पाकिस्तानमाथि युद्धको ट्रेलर मात्रै पनि भारतीय जनतामा देखाउन पाउँदा सत्तारूढ दलको फिल्म ब्लकबस्टर बन्छ। यसबीच अमेरिकी राष्ट्रपति उपराष्ट्रपति प्रवेश गर्छन्। उनीहरूले भारतलाई भन्छन्, अफगानिस्तान युद्धको बेला हामीले पाकिस्तानलाई दिएका घातक हतियार त्यही छन्। क्षमता प्रमाणित भइ नसकेका शङ्कास्पद चिनिया हतियार पनि पाकिस्तानसँग छन्। यसकारण युद्धविराम जसरी पनि गर। पाकिस्तानी पक्षलाई पनि अमेरिकीहरूले धेरथोर थर्काएकै हुनुपर्छ। यो सँगै चीनमा निर्मित J-10C विमानले भारतका 3 देखि 5 राफेल विमान खसालेको विषय पनि पुष्टि हुँदै आएको छ। यस्ता सन्दर्भहरूको विश्लेषणपछि भारत युद्ध विरामका लागि तयार भएको हुनुपर्छ। तर नेपालका प्रधानमन्त्रीलाई बोलिदिन के छ, कुनै कुरा प्रमाणित गरिरहनु पर्दैन, बोलीको जिम्मेवारी लिनु पनि पर्दैन। देशका नाममा जनताका नाममा शपथ खाएर भ्रष्टाचार गर्न पछि नपर्ने नेपाली नेताहरूमा जवाबदेहिता र नैतिकताको सधैँ खडेरी नै लाग्ने गरेको छ। यही क्रममा प्रधानमन्त्री ओलीले पनि यसपटक अर्को एक नयाँ नेक्स्ट लेभलको जोक्स सुनाउनु भयो। देशकै नेतृत्व गरिरहेका व्यक्तिको अभिव्यक्ति सुनेर फिस हाँस्न यो युगका शिक्षित सचेत नागरिकहरू विवश बने। सम्भवतः जनताको दुर्गति यसैलाई भनिन्छ होला। दर्शकबिन, अघिल्लो वर्ष भारतमा हुन लागेको लोकसभा निर्वाचनको मुखमा भारतीय जनता पार्टीले नरेन्द्र मोदीको देवत्वकरण गर्ने उद्देश्यले एउटा विज्ञापन प्रचार गराएको थियो, जसमा एक भारतीय विद्यार्थी युक्रेनबाट सुरक्षित आफ्नो देश फर्केपछि आफ्ना अभिभावकसँग भन्छन्, वार रुकवादी पापा। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले रुस र युक्रेनको युद्ध रोकेर आफ्ना विद्यार्थी सकुशल फिर्ता ल्याएको कुरा प्रचार गर्न त्यस्तो विज्ञापन बनाइएको थियो। तथ्य के थियो भने त्यो बेला रुस र युक्रेन बीचको युद्ध रोकिएकै थिएन। भाजपाको विज्ञापनले भ्रम सिर्जना गरेको भनेर भारतीय विदेश मन्त्रालयका तत्कालीन प्रवक्ता अरिन्दम बागजीले नै बोलेका थिए। उता वार रुकवादी भनेर प्रचार गरियो, यता प्रधानमन्त्री ओलीले पाकिस्तान र भारतले आफूहरूसँग लडाईँ नगर्ने भनेर प्रतिबद्धता जाहेर गरेको भनेर गफ हाँक्नुभयो। सारमा हाम्रा नेताहरू भारतीय न्युज च्यानलभन्दा पनि कुनै अर्थमा फरक भएनन्। दर्शकबिन, सन् 2017मा माधव कुमार नेपाल उत्तर कोरियाको भ्रमणमा जानुभएको थियो। नेपाल परिवार दलका अध्यक्ष एकनाथ ढकालको युनिभर्सल पिस फाउन्डेसनको चाँजोपाँजोमा उत्तर कोरिया त जानुभयो, तर नेपालमा एमालेकै नेताहरूले त्यो भ्रमणको विरोध गरेका थिए। माधव नेपालको उत्तर कोरिया भ्रमणको केही पछि उत्तर र दक्षिण कोरिया बीच वार्ता भयो। यसपछि माधव नेपालले नेपालमा यही केपी ओलीकै लेभलको भाषण गर्दै भन्नुभयो, उत्तर र दक्षिण कोरिया बीचको वार्ता गराउन मेरो पनि भूमिका छ। दुई कोरिया बीचको तनावमा विश्वका सबै शक्ति राष्ट्रहरू अटोमेटिक ढङ्गबाट सहभागी भइहाल्छन्। उत्तरलाई चीन र रुस जस्ता मुलुकको आड भरोसा छ, दक्षिणलाई अमेरिका र युरोपेली मुलुकहरूको आड भरोसा छ। जब दुई कोरिया बीच तनाव सुरु हुन्छ, बुझ्नुपर्छ यो तनाव शक्ति राष्ट्रहरू बीचको पनि हो। यस्तोमा नेपाल जस्तो देशका पूर्व प्रधानमन्त्रीले स्थिति सामान्यीकरण गर्न कुनै प्रकारले भूमिका खेल्न सक्छन् वा सके भनेर तपाईँ हामी जस्ता साधारण मानिसहरूले पनि पत्याउन सक्दैनन् र यस्तो हावादारी कुराको पछि लागेर पनि हिँड्नु हुँदैन। तर बोलिदिन के छ, बोले भइहाल्छ। दुनियाँको सबै कुरा जान्ने थाहा पाउने हाम्रा नेताहरू मात्रै हुन्। तपाईँ हामी जनता त फेरि पनि त्यही भेडा बाख्रा नै हो। उहाँहरूले भनेपछि केही मानिसहरू ताली बजाउन पहिले नै तयार पारिएकै हुन्छन्, उनीहरूले ताली बजाउँछन्। नेताले बोलेको कुरा त्यही ताली बजेपछि सदर पनि भइहाल्छ। दर्शकबिन, हाम्रा नेताहरूलाई भन्न चाहन्छौँ कि तपाईँहरूको भाषण सुनेर ताली बजाउने तपाईँहरूका कार्यकर्ता मात्रै यो देशमा बसेका छैनन्। सही गलत छुट्याउन सक्ने नेपालीहरू पनि यो देशमा बस्छन्। कृपया ती सचेत नागरिकको सम्मानका लागि पनि बेतुके भाषण र अर्थहीन काम गर्न छाडिदिनुहोस्। तपाईँहरूले गरेका अर्थपूर्ण र देशहितका कामको तारिफ गर्न हामी लालायित छौँ, तर तपाईँहरू यो मौका हामीलाई कहिले दिनुहुन्छ? आउनुहोस्, सुरु गरौँ जनताको चासो गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा भारत पाकिस्तान बीचको तनावको सन्दर्भबारेको एउटा फलोअप रिपोर्ट प्रस्तुत गर्नेछौँ। खास गरी कमजोर ठानिएको पाकिस्तानले भारतलाई कसरी कायल पार्यो त्यो रिपोर्ट मार्फत देखाउनेछौँ केही तथ्यसहित। यसैगरी दार्चुलामा भारतले सरकारी जमिन अतिक्रमण गरेको विषयको फलोअप रिपोर्ट पनि देखाउनेछौँ। आफ्नो देशको सीमा अतिक्रमण हुँदा सरकार बोलेन, तर जनताले भारतीय दूतावास नै घेरेका छन्। यो विषयको पुरा मामिला आजको कार्यक्रममा देखाउनेछौँ। र त्यस्तै 4 दशक बढीदेखि बसिआएको घर जग्गा अहिले अर्कैको नाममा पास भएपछि एक व्यक्ति घर न घाटको स्थितिमा पुगेको भन्दै हाम्रो कार्यालयमा आइपुगेका छन्। आफैले बनाएको घरमा अहिले बिचौलियाहरू आएर भाडा समेत माग्न थालेको ती पीडितको गुनासो छ। पुरा मामिला आजको कार्यक्रममा देखाउनेछौँ, पीडितको गुनासो सहितको रिपोर्ट देखाउनेछौँ। यसबाहेक अन्य विषय पनि समावेश गर्नेछौँ। तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98015724 24 तपाईँका लागि खुला गरिसकेका छौँ। आउनुहोस्, ढिलो नगरिकन कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, राजावादी भएको मात्रै कारणले पनि सरकारले मानिसहरू पक्राउ गर्दै गम्भीर अपराधमा म्याद थप गर्न थालेको छ। सरकार अघोषित रूपमा राजावादी विरुद्ध अपरेसनमा उत्रिएको हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 94% तालीमा र 06% गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् सरकार अघोषित रूपमा राजावादी विरुद्ध अपरेसनमा उत्रिएको हो भन्नेमा बढी मत परेको छ। तालीमा धेरैभन्दा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न स्क्रिनमा हेर्नुहोला। मौद्रिक नीतिमा विज्ञता नभएका आफ्ना पार्टीका कार्यकर्ता विश्व पौडेललाई काङ्ग्रेसले गभर्नर बनाउन खोजेपछि नियुक्ति प्रक्रिया नै अवरुद्ध भएको छ। काङ्ग्रेस एमाले बाचा गरेको सुशासन यसैलाई मान्न सकिन्छ? सकिन्छ भन्नेले तालीमा र सकिँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। अब आजको पहिलो विषय, चलिरहेको अङ्ग्रेजी महिना मे 6 देखि मे 9 सम्म भारत र पाकिस्तान बीच भएको सैन्य द्वन्द्वमा पल्ला कसको भारी भयो? दुई मुलुक बीचको सामरिक शक्तिको तुलनामा भारत जबरजस्त र बलियो थियो, तर 4 दिनको द्वन्द्वमा तुलनात्मक रूपमा कमजोर मानिएको पाकिस्तान भारतमाथि हावी भयो। गएको शनिबार दुवै देशले युद्ध विराम गरेको पर्सिपल्ट हिजो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पाकिस्तानलाई कडा शब्दमा चेतावनी र धम्कीको वर्षा गरे, जुन भारतीय राष्ट्रवादको परम्परागत शैली पनि हो। युद्धबाट पछि हट्न विवश हुँदा पनि भारतमा हाम्रा सैनिकहरू बहादुरीका साथ पछि हटेका छन् भन्ने गरिन्छ। दुई देशबीचको द्वन्द्वलाई विरामतर्फ लैजान अमेरिकी उपराष्ट्रपति पनि र त्यहाँका विदेश मन्त्रीले पनि भूमिका खेले। यसमा पाकिस्तानले अमेरिकीहरूलाई धन्यवाद दिए, तर भारतले आफ्नो राष्ट्रिय गौरवलाई ख्याल गर्दै पाकिस्तानसँगको सोझो वार्ता मार्फत नै युद्ध विराम गरिएको, अमेरिकाको हात खासै नभएको प्रतिक्रिया दियो। भारत पाकिस्तानको 4 दिने द्वन्द्वमा पाकिस्तानको हवाई अड्डामा पुगेको क्षति र पाकिस्तानले भारतका 5 लडाकु विमान खसाएको विषय सबैभन्दा महत्त्वपूर्ण थियो। पाकिस्तानले भारतका केही लडाकु विमान खसाएको लगभग पुष्टि छ, संख्या भने यकिन गरिएको छैन। पाकिस्तानका विदेश मन्त्री इसहाक डारले मे 11मा त्यहाँको संसदमा भारतका 5 युद्धक विमान खसाएको दावी गरेका थिए। यो दावीलाई पुष्टि गर्ने ठोस प्रमाण त उनले दिएका छैनन्, तर दुईवटा मात्रै भए पनि भारतका युद्धक विमान, त्यो पनि चिनिया J-10C विमानले खसाएको कुरा पुष्टि हुँदै आउँदा यो विषय भारतका लागि भने अपमानजनक बनिसकेको छ। सारमा यसपटकको द्वन्द्वमा पाकिस्तान कमजोर हुँदाहुँदै पनि शक्तिशाली भारतमाथि कसरी हावी भयो त? फ्रान्सेली युद्धक विमान राफेलको विश्वासमा बसेको भारतलाई पाकिस्तानले चिनिया लडाकु विमानको मद्दतमा कसरी तेजोवध गर्यो? कसले कति क्षति बेहोरे? यो विशेष रिपोर्टमा हेर्नुहोस्।
सन् 2000 भारतले फ्रान्सेली कम्पनी डसाल्टले निर्माण गरेको चौथो जेनेरेसनको 36 राफेल युद्धक विमान खरिद गरेको थियो। यी युद्धक विमानमाथि भारतलाई पूर्ण भरोसा पनि थियो, तर यसपटक यी युद्धक विमानमाथि चिनिया युद्धक विमान J-10C हावी भयो। पाकिस्तानी विदेश मन्त्री इसहाक डारले भारतका 5 लडाकु विमान खसाएको दावी त्यहीको संसदमा गरे। भारतका 5 लडाकु विमान खसाएको पाकिस्तानी दावी स्वतन्त्र रूपमा पुष्टि भने हुन सकेको छैन, तर केही राफेल खसाएको कुरा पुष्टि भएका छन्। फ्रान्सेली गुप्तचर स्रोतलाई आधार बनाएर सीएनएनले केही दिन अघि कम्तीमा एउटा राफेल लडाकु विमान पाकिस्तानले खसाएको लेख प्रकाशित गरेको थियो, जसलाई भारतको the wire भन्ने अनलाइन न्युज पोर्टलले पनि प्रकाशमा ल्याएको थियो। अनि अमेरिकी अधिकारीले रोयटर्सलाई चिनिया J-10C ले दुई भारतीय लडाकु विमान खसाएको सूचना पनि दिएका थिए। सीएनएन र रोयटर्सले भारतीय युद्धक विमान पाकिस्तानले खसाएको खुलासा गरेपछि यसले पाकिस्तानमा उत्सवको जस्तो वातावरण बन्यो। यता भारतमा यस्तो सूचना सम्प्रेषण गर्ने the wire नामक न्युज पोर्टलमा प्रतिबन्ध। सन् 2021मा पाकिस्तानले चिनिया कम्पनी चङदु एयरक्राफ्ट कर्पोरेसनसँग 36वटा J-10C युद्धक विमान खरिद गर्ने सम्झौता गरेको थियो, जसमध्ये 20वटा विमान पाकिस्तान पुगिसकेका छन्। थप 16वटा विमान दोस्रो खेपमा पुग्दैछन्। भारतले पाकिस्तानसँग खरिद गरेको राफेल विमानको प्रति एक मूल्य 250 मिलियन अमेरिकी डलर रहेको बताइन्छ भने पाकिस्तानले चीनसँग खरिद गरेको J-10C को मूल्य प्रति युनिट 40 देखि 70 मिलियन अमेरिकी डलर रहेको अनुमान छ। मूल्यमा यो हदको फरक वा सस्तो हुँदा पनि राफेललाई हावामै मिसाइल हानेर खसाइदिएको समाचार बाहिरिएपछि J-10C बनाउने कम्पनीको सेयर मूल्य एकै दिन 20% सम्म बढेको थियो। दुई देशबीच तनाव बढ्दै गएर हानाहानको स्थितिमा पुग्दा भारत र नेपाल समेतका मिडियामा कुन देशको सामरिक शक्ति कति छ भनेर लेखाजोखा भइरहेको थियो, तर पाकिस्तानसँग रहेको J-10C का बारेमा धेरैले चर्चा गरेको थिएन। यसो हुनुको कारण थियो यो विमानको क्षमता वास्तविक युद्धमा परीक्षण नै भइ नसकेको अवस्था। भारतले आफ्ना युद्धक विमानलाई पाकिस्तानले खसाएको भन्न सकेको छैन। यो कुराको कतैबाट पनि उसले पुष्टि पनि गरेको छैन। सम्भवतः भारतले यो खुलासा पनि गर्ने छैन। सीएनएन को लेख साभार गर्दा भारतले आफ्नो देशको द वायरमाथि प्रतिबन्ध लगाइसकेको सन्दर्भले भारत आफ्नो क्षति खुलासा नगर्ने मुडमा छ भन्ने प्रश्न देखिन्छ। भारतलाई कति क्षति पुर्यायो पाकिस्तानले? भारतका कति युद्धक विमान पाकिस्तानले खसायो र कति क्षति भारतले बेहोर्यो भन्ने प्रश्नको यकिन सूचना कतैबाट पनि प्राप्त भएको छैन। मूलत 4 दिने द्वन्द्वका क्रममा भएको क्षति दुवै मुलुकले लुकाएका छन्। पाकिस्तानी सेनाका प्रवक्ता र त्यहाँका विदेश मन्त्री, रक्षा मन्त्री, सूचना मन्त्रीले भारतका 3 देखि 6वटा युद्धक विमान र एउटा ड्रोन खसालेको बताएका छन्। यसरी खसालेका मध्ये फ्रान्सेली राफेल र अन्य अत्याधुनिक जेट रहेको बताइएको छ। यदि पाकिस्तानले फ्रान्सेली राफेल विमान खसालेको कुरा सत्य हो भने यो जहाजको प्रति एकाइ मूल्य 250 मिलियन अमेरिकी डलर पर्छ। पाकिस्तानी दावी अनुसार 5वटा राफेल खसाइएको हो भने झन्डै 2 खर्ब रुपैयाँको नोक्सानी भारतले बेहोरेको छ। यो मूल्य सन् 2016मा भएको खरिद बिक्रीमा आधारित हो। यसमा मुद्रास्फीति र प्राविधिक अपग्रेडका कारण मूल्यमा हुने बढोत्तरी समावेश गरिएको छैन। यदि पाकिस्तानले Su-30 MKI विमान खसालेको हो भने यसको प्रति युनिट मूल्य 60 देखि 70 मिलियन अमेरिकी डलर पर्छ, जसको नेपाली मूल्य 7.2 देखि 8.4 अर्ब पर्छ। यदि पाकिस्तानले भारतको MiG-29 खसालेको हो भने यसको प्रति विमान मूल्य 30 देखि 40 मिलियन अमेरिकी डलर पर्छ, अर्थात् नेपाली रुपैयाँ 3.6 देखि 4.8 अर्ब रुपैयाँ पर्छ। यदि पाकिस्तानले भारतको तेजस लाइट कम्ब्याट एयरक्राफ्ट खसालेको हो भने यसको नेपाली मूल्य प्रति विमान 4.8 देखि 6 अर्ब रुपैयाँ पर्छ। ड्रोनको मूल्य चाहिँ 12 देखि 60 करोडको बीचमा पर्न सक्छ। चिनिया युद्धक विमानका कारण भारतलाई मात्र होइन धेरैलाई तर्सायो। भारतले सन् 2016मा जब राफेल युद्धक विमान खरिद गर्ने निर्णय गर्यो, यसको जवाफी तयारीमा पाकिस्तानले सन् 2021मा चीनसँग J-10C खरिद गर्ने निर्णय गरेको थियो। राफेल जस्तै J-10C बहुद्देशीय विमान हो। यो विमान हवाई युद्ध र जमिनमा आक्रमण गर्न डिजाइन गरिएको छ। मूल्यमा राफेलभन्दा 4-5 गुणा सस्तो पर्ने भएकोले पाकिस्तानले J-10C खरिद गर्ने निर्णय गरेको थियो। यो विमानमा रहेको पाइलटले आफूले देख्ने भन्दा परसम्मको लक्ष्यमा निशाना बनाउन सक्छ। यसले एकैसाथ धेरै लक्ष्यहरू पत्ता लगाउन र ट्र्याक गर्न पनि सक्छ। यसमा J-10C PL-15 missile, PL-17 missile सहित उडेर हावादेखि हावा र हावादेखि जमिनसम्म प्रहार गर्न सक्छ। भारतसँग रहेको राफेल युद्धक विमानमा पनि यस्तै प्रकृतिका विशेषता थिए। J-10Cले भारतलाई कायल पारेको खबरले अहिले भारत मात्रै होइन युरोप र अमेरिकामा समेत खैला बैला मचिएको छ। तुलनात्मक रूपमा कमजोर मानिएको पाकिस्तानले 4 दिने युद्धमा यस प्रकारको कौशल देखाएपछि यसको जस J-10Cले पाइरहेको छ, जुन युरोपेली युद्धक विमान निर्माता कम्पनीका लागि गम्भीर चिन्ताको विषय बनिरहेको छ।
दर्शकहरू, भारत पाकिस्तान बीचको तनावलाई संसारले चासोका रूपमा हेरेको छ, संसारको चासोको विषय बनेको छ। त्यसकारण पनि हामीले यो विषयलाई रिपोर्ट मार्फत देखाएका छौँ यस कार्यक्रम मार्फत। यसै विषयमा थप कुराकानी गर्नको लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ राजनैतिक विश्लेषक डाक्टर विजय मिश्रलाई। विजय सर, स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा।
धन्यवाद हजुर।
अब आज हामी तपाईँसँग खास गरी भारत पाकिस्तान बीच जुन तनाव देखियो यसका सम्बन्धमा केही विश्लेषणात्मक कुराकानी गर्छौँ र दर्शकहरूलाई सम्बन्धमा चासो पनि छ, धेरैलाई चासो छ, त्यसकारण पनि यो अलिकति विश्लेषणात्मक कुराकानी र तपाईँले बुझेको कुरा दर्शकहरूलाई स्पष्ट रूपमा भनिदिनु होला। अब सबैभन्दा पहिले अपरेसन सिन्दूर सफल बनाएको भनेर भारतका प्रधानमन्त्रीले आफ्नो सैनिकहरूसँग चाहिँ भेटघाट गर्ने, आतङ्कवादी विरुद्धको लडाइँमा एक प्रकारले विजय नै प्राप्त गरेको भनेर खुसी साटासाट गर्ने जस्तो दृश्य पनि देखिएको छ। समग्रमा यसपटकको हानाहान वा भनौँ द्वन्द्वमा भारत हावी भयो कि अथवा पाकिस्तान, तपाईँको विश्लेषण के हो?
यो यसमा दुवैले जित्नु भन्दा पनि हेर्दाखेरि दुवैले आफूलाई जितेको घोषणा गरेका छन्, तर यसले पूर्ण रूपमा भारतले जितेको छैन।
हजुर
किनभनेदेखि भारतमाथि हुन सक्ने पछिल्लो फेरि पनि हुन सक्ने आतङ्कवादी हमला यसले रोक्यो भन्न मिल्दैन। किनभने एउटा परिवार केही ठाउँहरूमा उनीहरूले आतङ्ककारीहरू बसेको ठाउँहरूमा उसले हमला गरेर त्यो मारेको हामीले सफल भयौँ भनेर घोषणा गरेको भए पनि त्यो अभियान नै केही घन्टाको लागि मात्रै थियो।
हजुर
त्यो आधारमा हेर्ने हो भने त्यो उनीहरूले सफल भएको देखे पनि तर महिला बालबालिकाको पनि मृत्यु भएको कारणले गर्दा त्यसलाई हामीले कुन रूपमा हेर्ने भन्ने एउटा कुरा त छ।
हजुर
त्यसै गरी पाकिस्तानमाथि जुन किसिमले पाकिस्तानले आतङ्कवादको लागि प्रश्रय दियो, लुकीछिपी बस्न दियो भन्ने जुन एङ्गलबाट हामी कुरा गर्ने हो भने भारतले पाकिस्तानमाथि आक्रमण गर्नुभन्दा पनि त्यो आतङ्ककारीहरूलाई के अरे तिनीहरूको हत्या गर्न अथवा तिनीहरूलाई चाहिँ ध्वस्त गर्नलाई, उनीहरूको अखडाहरू ध्वस्त गर्न गरेको आक्रमण थियो।
हजुर
जसरी यसमा मैले चाहिँ के गरी भन्ने उदाहरण दिने गरेको छु भनेदेखि बिन लादेन पनि त्यहीँ पाकिस्तानमै बसेको थियो, अमेरिकाबाट आएर अमेरिकाले उनको लोकेसन पत्ता लगाएर उसलाई मारी छाडे, तर त्यसले अमेरिकाले पाकिस्तानमाथि आक्रमण गरेको थियो भनेर त भनिएन हामीले।
हजुर।
त्यसले गर्दाखेरि यो आक्रमण पनि भारतले पाकिस्तानमाथि गर्नुभन्दा पनि आतङ्कवादको विरुद्धमा गरेको थियो, जुन केही घन्टाको थियो, त्यसमा उसले सक्सेस भएको भनेर दावी गरेको भन्ने अनुभव गर्न सकिन्छ। त्यसरी
तर पनि आतङ्कवादी विरुद्धको आक्रमण भनिए पनि भारत र पाकिस्तान दुई देश बीचको चाहिँ यो प्रतिष्ठाको एउटा चाहिँ लडाइँ पनि बन्यो नि त पछिल्लो समय, त्यसरी पनि सतहमा आयो होइन, द्वन्द्वको त्यसरी पनि सतहमा आयो।
हो। यो त उनीहरूको चाहिँ जसरी 1947मा भारत स्वतन्त्र भएपछि एकै दिन भारत र पाकिस्तान जुन स्वतन्त्र भयो नि त्यतिखेर मुस्लिमहरूको अधिपत्य भएको ठाउँहरू पाकिस्तानको रूपमा दियो, जबकि तपाईँहरूलाई थाहा छ यो बङ्गलादेश पनि पहिले बङ्गलादेश भन्ने देशै थिएन, त्यो स्वतन्त्र हुँदाखेरि बङ्गलादेश पनि पाकिस्तानभित्रै थियो, त्यसलाई हामीले पूर्वी पाकिस्तान भनेर भन्थ्यौँ।
हजुर हजुर
तर त्यो भारतकै सहायतामा बङ्गलादेशले आन्दोलन गरेर स्वतन्त्र हुन सफल भएको सबैलाई थाहा छ। यस्तो अवस्थामा जम्मू कश्मीर जुन केस छ, जम्मू कश्मीरमा पनि त्यो घटनाहरू, जम्मू कश्मीर हाम्रो हुन्छ कि पाकिस्तानले हाम्रो जनसङ्ख्याका आधारमा हाम्रो हुनुपर्छ भन्ने दाबी गरेको, भारतले आफ्नो दाबी गरेको, त्यहीँदेखिको यो क्यान्सर रोग जस्तै छ। किनभनेदेखि त्यो सुरुमै उनीहरूले पाकिस्तान र भारत बिचमा यही जम्मू केस कश्मीर कसको हुने केसमै युद्धहरू पटक पटक गर्नु पर्यो। युद्ध त 3-4 भइसक्यो, तर तपाईँले पटक पटक यो भन्नुहोस् न कहिलेकाहीँ डाङ डाङ डुङडुङ गर्ने अथवा यसो गएर हानिदिइहाल्ने, उता पनि हानिहाल्ने, एक दिनमा भाडकभुडुक्क गर्ने खालको त्यो घटनाहरू धेरै पटक भएकोले अहिले पनि म त के देख्छु भने अहिले दुइटैले खुसियाली मनाएको भए पनि तर फेरि कुनै दिन एकैचोटि फेरि पनि भड्किन सक्छ। किनभने त्यो आतङ्कवादले जसरी हिन्दूहरूलाई छानी छानी केही दिन अगाडि जुन त्यहाँ मारे, त्यसमा एकजना नेपाली पनि हामीले दुःखसाथ भन्नुपर्छ, एकजना नेपालीको पनि त्यहाँ मृत्यु भयो।
हजुर, हो,
जसले गर्दा के देखिन्छ, हत्या नै गरे उनीहरूले। त्यसले गर्दाखेरि त्यो एउटा केही सङ्गठनहरू छ जसले पहिले तपाईँहरूले त्यो हरिसिंहको त्यहाँ के अरे त्यहाँका राजा थिए, त्यहाँनिरको शासक थिए त्यो जम्मू कश्मीरको, उनकै पालादेखि नै यो चाहिँ हामी चाहिँ यतातिर पाकिस्तानमा मिसिन्छौँ भन्ने खालको त्यहाँको मुस्लिमहरूको जनसङ्ख्याकोले भन्थ्यो। किन त्यो मुस्लिम बाहुल्य भएको ठाउँ भएकोले कतिपय कुरामा के छ भनेदेखि त्यो भारत स्वतन्त्र हुँदाखेरि अथवा भारतले राजनीतिक एकीकरण गर्दाखेरि यो हरिसिंह भन्ने राजाले चाहिँ कतातिर जाने भन्ने कुराको सही र समयमा डिसिजन गर्न नसकेले त्यो अलिकति भड्किने स्थिति भएको थियो।
हजुर,
त्यसमा जन्म सङ्ग्रह गराएर पनि गर्न सकिन्थ्यो, तर त्यो भारतले डबल पोलिसी खेल्यो। जहाँ जहाँ हिन्दूको, जस्तै तपाईँले पाकिस्तान र भारतको बोर्डर एरियामा भएको केही राज्यहरूलाई आफ्नोतिर विलय गर्ने, राजनीतिक एकीकरण गर्ने क्रममा एउटा राज्यमा चाहिँ उनीहरूले जन्म सङ्ग्रह पनि गराएको भन्ने हामीले इतिहासमा पढ्छौँ। तर त्यहाँ चाहिँ हिन्दूहरूको वर्चस्व भएको, शासक चाहिँ मुस्लिम थिए। तर यहाँ चाहिँ जम्मू कश्मीरमा शासक चाहिँ हिन्दू थिए र जनता चाहिँ वर्चस्व चाहिँ मुस्लिम भएकोले जन्म सङ्ग्रहबाट जित्न नसक्ने भएपछि भारतले छोटो बाटो रोज्यो अथवा राजा हरिसिंहलाई नै आफ्नो कन्भिन्समा पारेर उनीसँग एग्रिमेन्ट गरेर संविधानमा केही विशेष अधिकारहरू दिएर त्यो राज्यलाई विशेष अधिकारहरू दिएर उनलाई त्यसलाई भारतमा गाड्न सफल भयो तिनीहरू। तर यसमा के देखिन्छ भने पछिल्लो समयमा मोदी आइसकेपछि, प्रधानमन्त्री भइसकेपछि त्यो संविधानको धारा 370 अथवा अनुच्छेद 5 खारेज गरेर त्यहाँको विशेष अधिकारहरू लिइसकेपछि त्यो जम्मू कश्मीरमा फेरि त्यहाँको दङ्गा अथवा त्यहाँको आदिवासी रूपमा रहेका पहिलेदेखि रहेका मुस्लिमहरूले फेरि सङ्गठन भएर अगाडि बढ्न खोजेका घटनाहरूले गर्दाखेरि अस्तिको पहिलेको त्यो घटना भएको थियो। यसले गर्दा के देखिन्छ भने हजुर
ल ठिक छ, त्यो घटनाको सम्बन्धमा बुझियो, पृष्ठभूमि पनि तपाईँले बताउनु भयो। जस्तो अब यो तुलनात्मक रूपमा चाहिँ भारतभन्दा पाकिस्तान कमजोर मानिन्छ होइन त, तर अब भारतका राफेल युद्धक विमान नै चाहिँ पाकिस्तानले चिनिया Z-10C विमानको सहयोगमा खसालिदिएको भनेर दाबी गरिएको छ।
हजुर
रोइटर्स र CNNले पनि यसबारे समाचार लेखेका छन्। अब यो राफेल पाकिस्तानी निशानामा पर्नु भनेको भारतका लागि अपमानजनक लज्जाको विषय हो कि होइन भन्नुहोस् त?
हजुर होइन, यो चाहिँ भारतको लागि भन्दा पनि त्यो मेड इन कहाँ भन्ने कुरा त्यसमा के देखियो भने भारतले त पनि किनेर ल्यायो, उसले पनि किनेर ल्यायो। यसले के देखिन्छ हजुर त्यहाँ भनेको के देखिन्छ एक किसिमले ठ्याक्क सिधा भन्दाखेरि लज्जाजनक हो, किनभने आफू यत्रो ठुलो देशले हान्दाखेरि।
हजुर
तर तपाईँले के गर्नु पर्यो यसमा चाहिँ अहिले रुस र उतातिर युक्रेनको जुन झगडा छ त्यसमा तपाईँले हेर्नुभयो भने पनि युक्रेनले पनि विदेशबाट किनेर ल्याएको हतियारहरूको यति प्रदर्शन यति गरिरहेको छ कि यत्रो लामो समयसम्म युक्रेन टिकिरहनु पनि यो के भने अब सानो देश र ठुलो देश भन्दा पनि कुन कुन देशले कसरी सहयोग गरिरहेको छ, विदेशी शक्तिहरू कसरी त्यहाँनिर छन् भन्ने कुरा देखिन्छ।
हजुर
यहाँले भने जस्तै चाइनिज हतियारले त्यहाँनिर त्यो युद्धमा कसले जित्यो भन्दा पनि हतियारमा चाहिँ चाइनाले जितेको देखियो। त्यसले गर्दा चाइनिज हतियारको सेयर बजारको मूल्य पनि त्यो कम्पनीको सेयर बजारको मूल्य पनि दुई दिन बढ्यो भनेर म्यासेजहरू समाचारहरू आयो।
हो,
यसमा चाहिँ उसले पनि अलि हतार गरेर अलिकति बढी घमण्डपना देखाएको भन्न सकिन्छ भारतले। तर आतङ्कवादको विरुद्धमा भएकोले हामीले पनि उनले सिङ्गो पाकिस्तानमाथि आक्रमण हुँदा पनि आतङ्कवादीको अखडाहरू ध्वस्त गर्न गरेको भन्ने कुरालाई उनले बारम्बार दोहोऱ्याइरहेको देख्दाखेरि अब यसलाई चाहिँ हामीले संयुक्त राष्ट्र सङ्घले यसलाई विश्लेषण गरेर, तपाईँलाई थाहा होला पहिले पनि संयुक्त राष्ट्र सङ्घले मध्यस्थता गरेर कतिपल्ट तिनीहरूको आन्दोलनहरूलाई स्थगित गरेको अथवा सम्बन्ध सम्झौता गराइदिएको घटनाहरू छ। अब अहिले पनि तपाईँले हेर्नुभयो भने नेपालमा पनि कहिलेकाहीँ पाकिस्तानी एम्बेसीले गोष्ठीहरू योभन्दा अगाडि गरेकोहरू हेर्नुभयो भने, समाचारहरू हेर्नुभयो भने के पाउनुहुन्छ भनेदेखि उनीहरूले अहिले पनि के दाबी गरिरहेको, युएनले भने अनुसार मध्यस्थता गरिँदाखेरि त्यहाँ समस्या धेरै भयो भने जन्म सङ्ग्रह गराइदिनुपर्छ भनेको छ। अहिले पनि ती जुन आतङ्ककारीहरू छन् उनीहरूले चाहिँ जन्म सङ्ग्रहकै मागहरू गरिरहेको अवस्थाहरू छ। अब यसमा चाहिँ फेरि राष्ट्रिय अन्तर्राष्ट्रिय बहसहरू हुन सक्छ, किन जन्म सङ्ग्रह दिने कि नदिने भनेर।
ठिक छ। हजुर
तर सुरुमै त्यो जन्म सङ्ग्रह गराएर छोडिदिएको भए हुन्थ्यो ब्रिटिसहरूले पनि। तर ब्रिटिसहरूले पनि जातीय रूपमा त्यहाँनिर विभेद भइरहेको जसले गर्दा तलखेल गर्न पाइन्छ भनेर त्यो छोडेको हो कि भन्ने आशंका हामीले गर्छौँ।
ठिक छ, त्यो बहसको विषय होला, त्यो अब कसरी टुङ्ग्याउने त्यो आपसी समझदारीमा त्यो बहसको विषयबाट टुङ्गिएला। जस्तो अब अमेरिकामाथि कटाक्ष गर्दा चाहिँ चिनिया राष्ट्रवाद जाग्ने होइन, दक्षिण कोरियामाथि हमला गर्न खोज्दा चाहिँ नि उत्तर कोरियाली राष्ट्रवाद जाग्ने र यता पाकिस्तानमाथि हमला गर्दा धावा बोल्दा चाहिँ नि भारतीय राष्ट्रवाद, यसै गरी चाहिँ नि उर्लेको देखिन्छ के समग्र भन्ने हो भने।
हजुर हजुर,
अब तपाईँको बुझाइमा भारतमा भारतीय जनता पार्टी सरकारले चाहिँ आफ्नो लोकप्रियता कायम राख्नका लागि पनि उसले पाकिस्तानमा कुनै न कुनै चाहिँ नि मात्रामा हमला गर्नै पर्ने बाध्यता थियो, त्यसकारण गर्यो भन्ने पनि टिप्पणी भइरहेछ। तपाईँलाई त्यस्तो लाग्छ?
हो, त्यो चाहिँ हो। किनकि योभन्दा अगाडि पनि गरेको एउटा घटना छ जसले इलेक्सन कतै, म त के भन्थेँ तपाईँले यो घटना हुने बित्तिकै कतै कतै भारतमा कुनै ठाउँमा इलेक्सन त हुन आँटेन भनेर पहिले मैले त्यो सोचेँ। किनभनेदेखि अब यो गजागुजुक गर्ने मिलापत्र गरेर पनि गरेर हुन्छ, यिनीहरू नाटक गरेर हुन्छ। त्यसले गर्दाखेरि कतै इलेक्सन छ जसले गर्दाखेरि त्यो गरेको भने।
हजुर।
तर यसमा मैले प्रश्न के देखेको छु भने यसमा चाहिँ म तपाईँलाई भन्छु, यो चाहिँ के छ भनेदेखि जुन हिन्दूहरूलाई को हत्या भएपछि, छानी छानी हिन्दूको हत्या भइसकेपछि हिन्दूहरूको बाहुल्य रहेको भारतको अथवा हिन्दूहरूकै आशीर्वादबाट भोटबाट सत्तामा पुगेको मोदीज्यूले अथवा भाजपाले अब त्यो त्यत्रो घटनामा बदला नलियो भने अनि त्यो सेन्टिमेन्ट गयो भने अर्कोपल्ट फेरि बहुमत ल्याउन सक्दैन भन्ने त्रास उसलाई छँदै थियो। त्यसले गर्दाखेरि हिन्दूहरूको भोटलाई एटिट्युड कायम राख्नलाई हिन्दूहरू सङ्कोचमा
हिन्दू राजनीति समाप्त हुन्छ भन्ने किसिमको एउटा त्रास पनि त्यो आक्रमण हो।
हो, त्यो त्रासलाई रोक्नको लागि उसले चाहिँ गर्यो। तर फेरि पाकिस्तानले पनि के गर्यो भनेदेखि पाकिस्तानलाई पनि त्यहाँनिरको जुन एउटा आतङ्कवादीहरूको त्यहाँ सञ्जाल छ, त्यो सञ्जालले सत्ता नै परिवर्तन गरिदिन सक्छ भन्ने डर उनीहरूलाई सत्ताधारीहरूलाई त्यहाँ पाकिस्तानमा छ। जसले गर्दाखेरि यति गरिसकेपछि हामीले पनि उसलाई केही गर्नुपर्छ भनेर त्यो पैँचो सधाएको जस्तो स्टाइलले मात्रै गरेको हो, तर लङ रुटमा गर्ने दुवैको सोच थिएन भन्ने मलाई लाग्छ।
हजुर। अब जस्तो युद्ध नरोके व्यापार रोकिदिन्छु भनेपछि भारत पाकिस्तान युद्ध विराम गर्नका लागि तयार भएको भनेर डोनाल्ड ट्रम्पले दाबी गर्नुभएको छ, तर यो दाबी भने भारतले खारेज गर्यो। अमेरिकाले मध्यस्थता गरेको कुरा बाहिर जाँदाखेरि चाहिँ आन्तरिक राजनीतिमा धक्का लाग्ने देखेर भारतले ट्रम्पको दाबीलाई खारेज गरेको हो। तपाईँको विश्लेषण के हो?
हो, होइन, त्यो त उसले त अब गर्नु पर्यो, किनभने आफूले अब गुहार माग्नु त भएन ट्रम्पसँग। तर ट्रम्पले पनि व्यापारिक सोच भएको राष्ट्रपति भएको उसले व्यापारकै कुरा गरे।
हजुर।
तर तपाईँले पाकिस्तानी तर्फबाट आएको विज्ञप्तिहरूमा भनाइहरूमा चाहिँ उनीहरूले के भने त्यसमा तिनवटाको उसले कुरा गरेका छन्। तिनीहरूले भने त्यो चिनको पनि कुरा गरेका छन् र अमेरिकाको पनि सहयोगको कुरा गरेका छन् र ब्रिटेनको पनि कुरा गरेका छन्। उनीहरूले तिनटैको कुरा गरेकोले कतै न कतै विदेशी चाहिँ छ, तर अब ट्रम्पले आफ्नो इज्जत बचाउनको लागि ती कुराहरूलाई लुकाएका हुन् भन्ने मलाई लाग्छ।
अब यता प्रधानमन्त्री केपी शर्मा ओलीले पनि हामीले पनि संयमता हुन आग्रह गऱ्यौँ, त्यसकारण चाहिँ नि युद्ध रोक्ने भनेर प्रतिबद्धता गर्नुभयो, युद्ध रोकियो भनेर जुन भाषण गर्नुभयो नि, के भन्नुहुन्छ?
त्यो चाहिँ कस्तो भनेको उहाँको भाषणमा त हात हालालै गरिसकेको थियो भन्ने शब्द पनि प्रयोग गर्नुभयो।
हजुर।
अब त्यो हात हालाल भन्ने शब्दलाई मैले कुटनीतिक शब्द होइन, के बोल्नुभएको प्रधानमन्त्रीजी भनेर मलाई त्यो लाग्यो पनि। तर उहाँले चाहिँ जस्तै तपाईँले त्यो चौथाइ बाल आउँदाखेरि फर्केर गइसकेपछि उहाँले एउटा अर्को कार्यक्रममा उहाँले भन्नुभएको थियो कि हामी चाहिँ पञ्चसिद्ध सिद्धान्त मान्दछौँ, कसैलाई कुनै अप्ठ्यारो पर्ने बित्तिकै भावुक भएर कसैको पक्षमा हामी लाग्दैनौँ, हामी चाहिँ तटस्थ हुन्छौँ, बुद्धको देश शान्ति चाहन्छौँ भन्ने कुरा उहाँले गर्नुभएकै हो।
हजुर
जसले गर्दाखेरि भनेको कुरालाई तर हात हालाल गरे भनेर यसरी टिप्पणी गर्नु चाहिँ उपयुक्त जस्तो देखिँदैन।
हजुर,
किनभनेदेखि तपाईँले यो चाहिँ कहिलेकाहीँ के हुटाउले के गर्छ भनेदेखि नि सगर ढल, यो सगर ढल्यो भने चाहिँ म चाहिँ छेक्छु भनेर खुट्टा उत्तानो पारेर सुत्छ अरे क्या, त्यो भन्दा यसो लाग्छ अरे भन्छन्। त्यस्तै उहाँले त्यो गरेको होला भन्नु चाहिँ मलाई त्यति चाहिँ त्यो त्यही एङ्गलले हजुर
ठिक छ, त्यो त शब्दमा आपत्ति भयो, तर आफैले चाहिँ जस लिन खोजे जस्तो पनि आशय देखियो नि उहाँको, त्यसप्रति तपाईँको बुझाइ के?
त्यही त त्यो चाहिँ त्यही भएदेखि उहाँले त हामी केही गर्दैनौँ, हामी तटस्थ हुन्छौँ भनेर चाहिँ भनेको हो।
हजुर।
आएर फर्केर गइसकेपछि तर यो एग्रिमेन्ट भएको चाहिँ अपताली परे जस्तो भयो अथवा त्यो एक्कासी भएको जस्तो सबै पनि चकित भयो, कसरी यिनीहरू सहमति भयो भन्ने खालको कुरा आइसकेपछि त्यस पछाडि उहाँले बोलेको देखेर उहाँले त्यो एक्टिभिटीहरू पहिले देखाउनु भएको भए हुन्थ्यो, तर पहिले कतै देखिएन। तर एक्कासी उहाँले त्यो भन्नुभयो भने त किन उहाँको त अब चुटकिलाको रूपमा भन्ने मनमा के आयो त्यही बोल्ने प्रचलन भएकोले त्यसलाई हामीले चाहिँ त्यस्तै रूपमा लियौँ। तर त्यो चाहिँ सिरियस उहाँले नै त्यो गराउनु भयो भन्ने कुरामा चाहिँ कसैले विश्वास गरेको छैन।
हस्, समय र संवादका लागि धन्यवाद सर यहाँलाई।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, संसारको चासोमा रहेको यो विषय हो र नेपाली जनताले पनि यो विषयलाई चासोका साथ हेरेका छन्, किनभने छिमेकी मुलुक भारत पाकिस्तान बीचको तनावले पक्कै पनि हामीलाई पनि प्रभाव पार्दछ र यसमा हामीले समग्रमा विश्लेषणात्मक कुराकानी गऱ्यौँ। कार्यक्रममा पालो भएको छ छोटो ब्रेक।
ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय प्रस्तुत गरिहाल्छु। दार्चुलामा 50 रोपनी जमिनमा भारतले तटबन्ध बनाइरहेको छ। भारतीय पक्षले गरिरहेको यो कामले त्यहाँको सरकारी कार्यालयहरू रहेको जमिन समेत भारतले आफ्नोतिर पारिरहेको छ। यस्तो गम्भीर मामिलामा देशका प्रधानमन्त्री, रक्षा मन्त्री, गृहमन्त्री कसैले कुनै वाक्य फुटाएको सुनिएको छैन। उल्टो प्रधानमन्त्री त भारत र पाकिस्तानको युद्ध रोकिदिएको दावी गरिरहेका छन्। सरकारले नबोले पनि मङ्गलबार यही विषयमा विरोध भएको छ। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा र ग्रेटर नेपाल कम्युनिस्ट पार्टीले लैनचौर स्थित भारतीय दूतावास अगाडि विरोध प्रदर्शन गरेका छन्। दार्चुलाको मामिला के हो अनि यसको विरोध किन भइरहेको छ त? यो फलोअप रिपोर्ट हेर्नुहोस्।
भारतीय पक्षले दार्चुला स्थित महाकाली नदीमा नेपाली भूमि अतिक्रमण गर्दै एकपक्षीय रूपमा तटबन्ध निर्माण गरेको विरोधमा मंगलबार काठमाडौँ स्थित भारतीय दूतावास अगाडि विरोध प्रदर्शन भएको छ। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा र ग्रेटर नेपाल कम्युनिस्ट पार्टीले नेपाली भूमि फिर्ता माग्दै दूतावासलाई ज्ञापन पत्र पनि बुझाएका छन्। ज्ञापन पत्रमा भारतीय कदमहरूलाई आक्रामक, अस्वीकार्य उल्लेख गर्दै दक्षिण एसियाको शान्तिपूर्ण स्थायित्वमा भारतको भूमिका खलल पुर्याउने प्रकृतिको भएको उल्लेख गरिएको छ। मोर्चा र ग्रेटर नेपाल कम्युनिस्ट पार्टीले नेपाली सीमा अतिक्रमणका अलावा कश्मीरमा भारतले कठोर कदम चालेको, नागरिकको घर भत्काएको, मानिसहरूलाई थुनामा राखेको, अभिव्यक्ति र आवागमन स्वतन्त्रता कुण्ठित गरी मानवाधिकार उल्लङ्घन गरेको पनि जनाएको छ। नेपालको कालापानी क्षेत्रमा अर्धसैनिक बल तैनात गरी वर्षौंदेखि नेपाली भूमि कब्जा गरेको उल्लेख गर्दै नेपाली भूमि फिर्ता गर्न आग्रह गर्दै प्रदर्शन गरिएको छ। प्रदर्शनमा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपाल र ग्रेटर नेपाल कम्युनिस्ट पार्टीका अभियन्ता तथा कार्यकर्ताहरू उपस्थित थिए। पछिल्लो पटक भारतले दार्चुला स्थित महाकाली नदीले धार परिवर्तन गरी नेपालतर्फ प्रवेश गरेपछि तटबन्ध बनाउने नाममा सीमा मिचेको पुष्टि भइसकेको छ। 2070 सालमा महाकाली नदीमा भीषण बाढी आएको थियो। त्यही बेला नदीले धार परिवर्तन गरी नेपालतिर पस्यो। नदी नेपालतिर सर्नुलाई भारतीय पक्षले एउटा मौका ठान्यो र नदी जति नेपालतिर पस्छ उति नै भारतले आफ्नो सीमा बढाउँदै लैजान थाल्यो। यो क्षेत्रमा 50 रोपनी जति जमिन कटान गरेर महाकाली नदी नेपाल पसेपछि भारतले पनि आफ्नो सीमा पूर्वतर्फ धकेल्दै त्यही अतिक्रमण गर्न सुरु गरेको छ। नदीले धार परिवर्तन गर्दा भारतले नदी वारीतिरको नेपाली 50 रोपनी जति जमिन हडपेर त्यहाँ अहिले तटबन्ध बनाइरहेको छ। वैशाख 20 गते नेकपा एमाले दार्चुला कमिटिले जिल्लाका प्रमुख जिल्ला अधिकारी मार्फत परराष्ट्र मन्त्री आरजू राणालाई नेपाली भूमि भारतले मिचेर तटबन्ध निर्माण गरिरहेको भनेर ज्ञापन पत्र पनि बुझाएको छ। जुन क्षेत्रमा भारतले तटबन्ध बनाइरहेको छ त्यहाँ नेपाली जनताको मात्रै होइन सरकारी जमिन समेत पर्छ। महाकाली नगरपालिका वडा नम्बर 4 र 5 अन्तर्गत महाकाली नदी किनारमा जिल्ला भू संरक्षण कार्यालय, जिल्ला अस्पताल, जिल्ला वन लगायत निजी घरहरू पनि छन्। तर यही क्षेत्र हडप्ने गरी भारतले तटबन्ध निर्माण गरिरहेको छ। यस विषयमा गएको चैत्र 31 मै जिल्ला सुरक्षा समितिले पत्र लेखेर गृह मन्त्रालयलाई जानकारी पनि दिइसकेको छ। त्यसअघि जिल्ला प्रशासन कार्यालय दार्चुलाले भारतको पिथौरागढ जिल्लाका अधिकारीहरूलाई पत्र लेखेर नेपाली भूमिमा तटबन्ध नबनाउन आग्रह पनि गरेको थियो। तर अहिलेसम्म भारतीय पक्षले यसमा कुनै पनि प्रतिक्रिया दिएको छैन। तटबन्ध निर्माणको काम पनि रोकेको छैन। नेपाल र भारत बीचको सीमा सुगौली सन्धि बमोजिम कायम भएको छ। अहिलेसम्म पनि त्यही सन्धि अनुसार नेपाल भारतको सीमा निर्धारित छ। सुगौली सन्धिमा महाकाली पारीको जमिन नेपालका राजाले छाड्ने भनिएको थियो। यो हिसाबले महाकाली नदीलाई सीमा नदी भनिएपछि नदी चाहिँ नेपालको हो, त्यस पश्चिमको भाग मात्रै भारतको हो भन्ने अर्थ लाग्छ। तर कंग्रेस, एमाले र राप्रपाले महाकाली सन्धि गर्दा महाकाली नदी साझा र पानी पनि आधा आधा भनेर राष्ट्रघाती सन्धि गरेका थिए। 2070 सालको बाढीपछि महाकाली नदीले धार परिवर्तन गरेको कुरा 3 वर्ष अघि नै भारतीय अधिकारीहरूले स्वीकार गरिसकेका छन्। त्यो बेला नेपाल भारतका अधिकारीहरूले यस क्षेत्रको संयुक्त अवलोकन पनि गरेका थिए। तर अहिले नेपाललाई जानकारी नदी, नेपालको पूर्व स्वीकृति नलिई एकपक्षीय रूपमा भारतले तटबन्ध निर्माण गरी नेपालतिरको 50 रोपनी जमिन हडप्ने प्रपञ्च सुरु गरेको छ। यो क्षेत्रमा भारतीय पक्षले अतिक्रमण गर्ने व्यवस्थित योजना बनाएको बुझिएको छ। सुरुमा उनीहरूले वृक्षारोपण गर्ने, काँडे तार लगाउने, जस्ता पाताले घेर्ने जस्ता काम गर्दै गए। यो सबै हरकत हुँदा नेपालको सरकारले नदेखे झैँ गर्यो। अहिले कंक्रिटकै तटबन्ध निर्माण गरिरहेको छ। नेपाल र भारत बीच धेरै अघि नै वैज्ञानिक सीमा निर्धारणको सहमति भइसकेको छ, जस अनुसार नदीको अवस्थाको आधारमा नभई वैज्ञानिक पद्धतिका आधारमा सीमाङ्कन हुने गर्छ। यसमा नदी कहिले भारततिर प्रवेश गर्ने, कहिले नेपालतिर प्रवेश गरेको आधारमा सीमा गडबड हुँदैन।
दर्शकहरू, भारतले दार्चुलामा सरकारी कार्यालयको जमिन समेत कब्जा गरेको विषयमा यसअघि हामीले रिपोर्ट प्रस्तुत गरेका थियौँ। सरकारको अहिलेसम्म यस विषयमा कुनै पनि प्रकारको धारणा सार्वजनिक भएको छैन, सरकार बोलेको छैन, तर जनता भने विरोध गरिरहेका छन् र भारतीय दूतावासमा आज विरोध समेत प्रदर्शन भयो। यस विषयको फलोअपका रूपमा हामीले यहाँहरूलाई रिपोर्ट देखाएका छौँ।
भारतले गरेको थिचोमिचोका विरुद्धमा यस कार्यक्रम मार्फत हामीले आफ्नो आवाजलाई जहिले पनि बुलन्द बनाएका छौँ र आगामी दिनमा पनि यो आवाजलाई निरन्तरता दिनेछौँ। यति बेला कतारबाट कोही दर्शक हामीसँग भिडियो सम्पर्कमा जोडिनु भएको छ, आफ्नो गुनासोसहित उहाँको गुनासो सुन्छौँ। नमस्कार, यहाँहरूको शुभ नाम?
हजुर हजुर नमस्कार।
हजुर, सुन्दै हुनुहुन्छ मलाई? आफ्नो परिचय दिनुहोला।
हजुर हजुर नमस्कार हजुर सर।
हजुर, के समस्या परेर हामीलाई सम्पर्क गर्नुभयो यहाँहरूले?
तिम्रो परिचय देऊ न,
हजुर, के समस्या पर्नुभयो तपाईँहरू भन्नुहोस् त।
परिचय देऊ है।
सर हामी आएको 2 साल अब 2 महिना छ, हाम्रो स्यालेरी नदिएको 6 महिना भयो नदिएको, काम मात्रै गर्नु लाउँछ सर।
हजुर
अनि हिजो अस्ति आन्दोलन गरे हामीले 1 महिना हुन आँट्यो, पैसा पनि दिएको छैन। अनि हिजो सर तपाईँको यो सबै पैसा हामीले मागेको माग गरेको दिएन सर।
हजुर।
अनि हिजो हामीले 1 महिनाको चाहिँ 1000 पायौँ, दियो। अनि फेरि अरू पैसा पनि सबै दिनुपर्छ भन्दाखेरि मलाई हामीले दिएन। अनि सर हामी यहाँ बिजोग भइरहेछौँ, हाम्रो डकुमेन्टहरू पनि किराना पसलमा छ। त्यही कारणले गर्दाखेरि हामी तपाईँहरूसँग केही बिन्ती मागेको सर
ए, अनि अब तपाईँहरू कुन कम्पनीमा काम गर्नुहुन्छ, त्यहाँ के काम गर्नुहुन्छ?
भन्न चाहन्छु। तपाईँ पनि बोल्नुहोस्।
सुन्दै हुनुहुन्छ मलाई? राम्रोसँग सुन्नु होला है पहिला है।
नमस्कार।
हजुर, तपाईँहरू कुन कम्पनीमा काम गर्नुहुन्छ, के काम गर्नुहुन्छ, सुनिरहनु भएको छ?
नमस्कार सर। काम सर यो हेल्पर काम हो सर, यो सिभिलको काम हो सर।
हजुर, अनि कुन?
अनि हामीलाई चाहिँ नि अब 6 महिना भइसक्यो सर, स्यालेरी अहिलेसम्म दिएको छैन। अनि हाम्रो चाहिँ खाना खर्च खाएको पसलमा चाहिँ पासपोर्ट त्यहीँ राख्दैछ सर अहिलेसम्म।
ए हजुर,
अनि पैसा दिन्छु न त दिँदैन भनेको छ सर। अनि अहिले चाहिँ अब त्यो हाम्रो हजुर
ए तपाईँहरूको पासपोर्ट चाहिँ बन्दगी राखिएको छ अहिले?
कम्पनीको नाम सर प्रेगो कन्ट्याक्टिङ हो सर।
कन्डिसन
कन्डिसन होइन, प्रेगो कन्ट्याक्टिङ सर।
ए, अनि यता म्यानपावरको कम्पनीको नाम चाहिँ के हो? म्यानपावर कम्पनीको नाम भन्नुहोस् त।
नेपालको सर।
हजुर,
ओमेगा नेपालको मेन पावर बसन्त धारामा छ सर,
ओमेगा हो। हस्, अनि तपाईँहरू दुईजना मात्रै हो कि नेपाली दाजुभाइहरू अरू पनि हुनुहुन्छ त्यहाँ यस्तै समस्या पर्नुभएको?
कलेजको छेउमा ओमेगा छ है।
Omega man power
ठिक छ। अनि तपाईँहरूलाई 6 महिनासम्म किन तलब दिएन? के भन्छ कम्पनीले?
हामी 5 जना छौँ सर यहाँ विचलित भएको सर।
के भन्छ त्यहाँको कम्पनीले भन्नुहोस् त, के जवाब दिन्छ, किन दिएन तपाईँहरूलाई पारिश्रमिक?
कम्पनीले सर अब यहाँ चाहिँ अब भन्छ भनेपछि अब यहाँ 6 महिनासम्म चाहिँ स्यालेरी दिएको थिएन सर।
हजुर
अनि अस्तिर पटक त्यो मिडियामा चाहिँ अलिकति चाहिँ त्यहाँ हल्ला भएदेखि अनि त्यहाँदेखि आएर चाहिँ अर्को जनालाई दिए, अर्को एउटा चाहिँ मुदिरलाई दिएर चाहिँ हजार हजार मात्रै चाहिँ स्यालेरी दियो सर 6 महिनामा, 5 महिनामा।
हजुर,
अनि अरू बाँकी स्यालेरी 4 महिनाको स्यालेरी अब त्यति छ सर। अनि हामीले चाहिँ केही पनि पाएको छैन अहिलेसम्म। अनि त्यो हजार पैसाले अझ हजार रियालले हामीले चाहिँ के गर्ने सर? अब त्यो बगालामा तिर्ने कि के गर्ने? अब चाहिँ केही पनि हुने छैन सर। त्यही भएर अलिकति चाहिँ हामी चाहिँ ठुलो समस्यामा परेको छ सर। त्यही भएर अनि हजुरहरूले केही
हस्,
उपायहरू चाहिँ अब लगाउनु भन्ने चाहिँ कुरा हो सर।
हामी यसको उपाय खोज्छौँ। म्यानपावर कम्पनीलाई हामी सोध्नेछौँ, त्यहाँ स्थित कम्पनीको पनि विवरणहरू सबै कुरा हामीलाई पठाउनुहोस् है। अनि त्यस पछाडि तपाईँहरूले भोग्नु भएको यो समस्या, पारिश्रमिक किन पाउनु भएन भन्ने सन्दर्भमा हामी यसको जवाफ लिन्छौँ र हामी त्यहाँ रहेको दूतावासलाई पनि ध्यान आकर्षण गराउँछौँ। त्यहाँ मार्फत पनि तपाईँहरूको यो विषयलाई।
धेरै ढाँटेको छ सर यहाँ। अब त्यो अब घर जान्छु भन्दा पनि चाहिँ टिकट पनि दिँदैन सर, केही पनि दिँदैन अहिलेसम्म, केही हिसाब किताब पनि छैन, केही छैन।
हजुर,
त्यो अब फोन गर्दाखेरि सर त्यो फोन त्यो मुदिर भन्याले चाहिँ फोन पनि उठाइदिन्न, अब त्यो सम्पर्क छैन त केही छैन सर।
हस्, ल ठिक छ। तपाईँहरू सबै विवरण हामीलाई पठाउनुहोला, हाम्रो टिमले तपाईँहरूलाई सम्पर्क गर्छ।
त्यही भएर अलिकति चाहिँ धेरै चाहिँ यहाँ हामीलाई चाहिँ मुस्किल परिरहेको छ।
तपाईँ र मेरो कुराकानी पनि अलिकति स्पष्ट हुन सकेको छैन।
अब यहाँ खानाको लागि पैसा पनि छैन, केही पनि छैन।
हस्, तपाईँहरूको यो समस्या हामी म्यानपावर कम्पनीलाई राख्नेछौँ, उहाँहरूसँग यसको जवाब पक्कै पनि लिनेछौँ, दूतावासमा पनि पठाउनेछौँ। तपाईँहरूलाई केही न केही सहयोग जरुर हुनेछ, तपाईँहरूको समस्याको समाधान खोज्ने प्रयास हामी गर्नेछौँ। अहिलेको लागि छुट्टिन्छौँ। दर्शक महानुभावहरू, उहाँहरूसँगको स्पष्ट यो अलिकति स्मुथ पनि हुन सकिरहेको छैन कुराकानी। मेरो प्रश्नलाई उहाँले स्पष्ट रूपमा बुझ्न पनि सकिरहनु भएको छैन। खैर उहाँहरूको समस्या बुझियो, पारिश्रमिक पाउनु भएको छैन। 6-6 महिनासम्म विदेशमा काम गर्दा कमाउन गएको मान्छेले पारिश्रमिक पाएन भने उसको अवस्था के होला र उसको परिवारको अवस्था के होला? किनभने परिवारले आफ्नो मान्छे विदेशमा कमाउन गएको छ भनेर आशा गर्छन्, पैसा पठाउँछ भनेर आशा गर्छन् र त्यही पैसाले आफ्नो घर परिवार चल्छ, धानिन्छ भन्ने किसिमको आशा अपेक्षा पनि गरिन्छ। तर विडम्बना, 6 महिनासम्म पारिश्रमिक पाएको छैन, तलब पाएको छैन भन्ने गुनासो उहाँहरूले गरिरहनु भएको छ। यो अवस्था किन सृजना भयो, यसको जवाफ हामी म्यानपावर कम्पनीसँग पक्कै पनि लिनेछौँ भन्दै अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। झन्डै 45 वर्ष अघि जग्गा किनेर त्यसैमा घर बनाएर भोग चलन गरिरहेको ठाउँमा अहिले केही मानिसहरू आएर भनिरहेका छन्, यो जमिन तपाईँको होइन, हामीले किनिसक्यौँ, तपाईँले बनाएको घर पनि तपाईँको होइन, यो जमिन छाडिदिनुहोस्, घरमा अहिलेसम्म बसेको भाडा पनि दिनुहोस्। यस्तो कुरा सुनेपछि काठमाडौँ 4 चुनदेवीका रामप्रसाद उप्रेतीको परिवार नै तनावमा परेको छ। चुनदेवीमा 6 परिवारले झन्डै 2 रोपनी जमिन किनेर घर बनाएका थिए। पछि यसमा केही बिचौलियाहरू प्रवेश गरेर जमिन चाहिँ अर्कै मान्छेको हो भन्ने देखाएर लाल पूर्जा बनाए अनि जमिन अरूलाई नै बिक्री गरिसके। यो त महा अन्याय भयो भन्दै पीडित अदालत पुगे, तर अदालतले पनि रामप्रसादलाई पीडित मानेन। फैसला उनको विपक्षमा भयो। यो सबै कसरी भयो त हेरौँ एक पीडितको गुनासोका आधारमा तयार पारिएको यो विशेष रिपोर्ट।
भूमाफियाको चंगुलमा परेपछि एउटा व्यक्ति कसरी बेघर हुने अवस्थासम्म पुग्छ त्यसको भुक्तभोगी हुन् काठमाडौँ चुनदेवी 4 बस्ने रामप्रसाद उप्रेती। 4 दशकदेखि आफूले भोग चलन गरिरहेको घर जग्गा भूमाफियाको कब्जामा परेपछि अहिले रामप्रसादको परिवारै घर न घाटको हुने स्थितिमा पुगेको छ। आफ्नो पीडा पोख्न सिधा कुरा जनतासँगको सम्पर्कमा आइपुगेका रामप्रसाद 68 सालमा आफूसहित 6 जनाले उक्त ठाउँको 1 रोपनी 15 आना जमिन खरिद गरेको दावी गर्छन्। रामप्रसादका अनुसार त्यसबेला यो जग्गामा खेतीपाती गरिरहेका मोही शङ्करलाल महर्जनको मृत्युपछि उनकी छोरी कुन्ती रायमाझीले उनीसहित 6 जनालाई जग्गा तमसुक बनाएर बिक्री गरेकी थिइन्। 6 जनालाई तमसुक बनाएर जग्गा दिने बेला जग्गा धनीको नाम भने खुलाइएको थिएन। अर्कोतर्फ जग्गा मेरो हो भन्ने दावी गर्ने जग्गा धनी पनि त्यस बेला कोही आएनन्। जग्गा लिएको 3 वर्षपछि अर्थात् 41 सालमा रामप्रसाद सहित 6 जनाले उक्त जग्गामा घर बनाएर बस्न सुरु गरे। घर बनाएर बसेको केही समयपछि उक्त जग्गा काठमाडौँ स्थित लैनचौरमा बस्ने रामेश्वर उपाध्यायको नाममा रहेको देखियो। रेकर्ड हेर्दा 21 सालको नापीमा पनि यो जग्गा लैनचौरकै रामेश्वर उपाध्यायको नाममा रहेको देखियो। तर रामेश्वर उपाध्याय भन्ने जग्गा धनी कहिले पनि यो जग्गा आफ्नो भएको दावी गर्न आउँदै आएनन्।
मैले अहिलेसम्म लैनचौरको रामेश्वर उपाध्याय भन्ने नदेखियो, न उसको उहाँको कुनै पनि रामेश्वर उपाध्याय जग्गा धनी भन्ने मान्छेहरू अहिलेसम्म देखेकै छैन, देखेको छैन।
देख्नु भएको छैन। त्यस
एकजना आउनुहुन्थ्यो, त्यो पुण्यबहादुर थपलिया भन्ने, हजुर, उहाँसँग मात्रै हो, अरूसँग भेट भएको छैन, भेटेको छैन,
नाम पुण्यबहादुर थपलिया, अरू 4 जना कोही पनि भेटिएको छैन। र रामेश्वर उपाध्यायसँग पनि भेट भएन, रामेश्वर शर्मा नेपाल उपाध्यायसँग पनि भेट भएन।
भएन भएन। श्रीमतीसँग नि अहिलेसम्म देखाएको छैन, उहाँको छोराहरूसँग देखाएको छैन।
47 सालमा आएको फिल्ड नापीका बेला पनि जग्गा धनी सम्पर्कमै नरहेपछि फिल्ड बुकमा मोही र तल्सीको नाम खाली राखिएको थियो। कैफियतमा रामप्रसाद लगायत अन्य 5 जनाले कित्ता नम्बर 71 र 72 घर बनाएर बसेको भनेर लेखिएको थियो। यो हेर्नुहोस्। तर 2068 सालमा जग्गा नुवाकोटका रामेश्वर शर्मा उपाध्याय नेपालको रहेको भन्दै टीका निरौला भन्ने व्यक्ति आश्चर्यजनक ढङ्गबाट प्रकट भए। उनै निरौलाले घर खाली गर्नु भन्दै रामप्रसादलाई धम्क्याउन सुरु गरे। 21 सालको नापीमा लयनचोरका रामेश्वर उपाध्यायको नाममा थियो। 47 सालमा भने रहस्यमय ढङ्गले यो जग्गा नुवाकोटका रामेश्वर शर्मा उपाध्याय नेपालको नाममा पुग्यो। त्यसपछि 48 सालमा भने यो जग्गा पुण्यबहादुर थपलिया, राजु पाठक, कृष्णलाल श्रेष्ठ, तीर्थराज खकुरेल र सीता ताम्राकारको नाममा पुगेको देखिन्छ। पीडित रामप्रसादले सरकारी मिलेमतोमा भूमाफियाले आफूलाई बेघर बनाउन यस्तो षड्यन्त्र गरेको आरोप लगाएका छन्। 47 सालमा फिल्ड नापीले मोही र तलसिंहको नाम खाली राखेको 5 महिना अघि नै सरकारी कार्यालयमा नुवाकोटका रामेश्वर शर्मा उपाध्याय नेपाललाई जग्गा धनी बनाएर लाल पूर्जा तयार पारेको देखिन्छ। पीडितको आरोपलाई बल पुर्याउने यी थप प्रमाण हेर्नुहोस्।
पहिलेका जग्गाधनी भनिएका लयनचोरका रामेश्वर उपाध्याय र अहिलेका जग्गाधनी भनिएका रामेश्वर शर्मा उपाध्याय नेपाल, यी दुवैलाई रामप्रसादले अहिलेसम्म देखेका, भेटेका वा चिनेका पनि छैनन्। यी दुवै व्यक्ति आफ्नो जग्गामा दावी गर्न अहिलेसम्म दृश्यमा आएका छैनन्। टीका निरौला भन्ने व्यक्ति मात्रै आएर रामप्रसादलाई कानुनी उल्झनमा पार्नेदेखि धरपकड गर्ने सम्मका काम गरिरहेका छन्।
हामी समेत 6वटा घर चाहिँ त्यहाँ बनाएर एउटै कितामा थियौँ। अनि अब हाम्रो बुवा बिरामी र अब आर्थिक अवस्था हाम्रो कमजोर भएको कारणले गर्दाखेरि हामीले चाहिँ त्यहाँ पटक पटक वडामा चाहिँ त्यही टिका निरौला भन्ने व्यक्ति र ती जग्गा धनी नामका व्यक्तिहरू चाहिँ आएर घर जग्गै पास गरेर दिन्छु भन्ने हिसाबले उहाँहरूले कुरा गर्दाखेरि चाहिँ 14 लाखको आनाले चाहिँ नि उहाँहरूले चाहिँ बैना गरेर पास गरेको भन्ने कुरा चाहिँ हामीले थाहा पाएका छौँ। अब त्यो अवस्थामा हामी आर्थिक अवस्था कमजोर, बुवा बिरामी, अब म एउटा सिम्पल स्कुलमा पढाउँछु, बोर्डिङ स्कुलमा पढाउँछु, मेरो आर्थिक अवस्था कमजोर भएको कारणले गर्दा हामीले पास गरेर लिन सकेनौँ।
यस जग्गाको सम्बन्धमा भूमि सुधार तथा मालपोत कार्यालय दिल्ली बजारले 78 साल साउन 20 गते दिएको एक पत्रमा मृतक मोहीका छोरी धनमाया महर्जनका हकदार दिपेन्द्र महर्जन र मृतक मोहीका छोरी मध्ये कुन्ती महर्जन रायमाझीले गरिदिएको घरायसी लिखित अनुसार हाल देवप्रसाद जोशी, चन्द्रुका उप्रेती, शारदा देवी मल्ल, सानु काजी थापा, बासुराम अधिकारी समेतले घर बनाई भोग चलन गरी आउनु भएको छ। हाल नापीमा अलग अलग कित्ता भई घर समेत उल्लेख भएको छ। घर बनाई बस्ने यी व्यक्तिहरू बाहेक जग्गा सम्बन्धी कुनै पनि व्यक्ति विशेषको यस जग्गामा दाबी नपरेको भनेर उल्लेख गरिएको छ। यो हेर्नुहोस्। 1 करोडको घुसको अफर लत्याएको बताउने वडा अध्यक्ष किन भए युटर्न? दोहोरो चरित्र देखाएको पीडित पक्षको आरोप। यो जग्गामा घर बनाएर बसोबास गर्ने रामप्रसाद सहित अन्य 5 परिवारलाई सरकारी निकायले बिजुलीको मिटर, मतदाता परिचय पत्र लगायत दिएको छ। सुरुवातमा वडा नम्बर 4 अध्यक्ष दिनेश महर्जनले पनि पीडितकै पक्षमा उभिएका थिए। उनले जग्गाको 4 किल्ला मिलाइदिन भन्दै 1 करोड घुस अफर गरेको समेत खुलासा गरेका थिए। यो रेकर्ड सुन्नुहोस्।
त्यो भने त मलाई आरोप आउँछ होइन, म लैजाने। अनि त्यसपछि मलाई 25 लाख अफर गरेँ 4 किल्लाको लागि जागिर बनाएँ। एक घरबाट उसले 1 करोड अफर आयो। फेरि चक्के मिलियनले बयान गर्नु खोज्यो, चक्के मिलियन कहाँ म गएँ दाइ, हाम्रो टोलिया मान्छे हो, तपाईँले पैसाले खाँचो छ। चक्के मिलियनलाई रोकेँ। गोर्खा राज गोर्खालाई दिपक कुमारलाई बिचराको नवीनहरू।
यो रेकर्डमा वडा अध्यक्षले आफूलाई घुसको अफर आएको र उक्त घुसको अफर लत्याइदिएको आशयमा पीडितसँग संवाद गरिरहेको सुनिन्छ। तर अहिले भने वडा अध्यक्ष उनै टीका निरौलाको पक्षमा उभिएको पीडित पक्षको आरोप छ।
वडा कार्यालयमा चाहिँ ती 6वटा घर पास गरेर लिने कुरामा चाहिँ उहाँहरूले हामीले बसेको घरको समेत कर चाहिँ मेरै घर हो भनेर चाहिँ कर लिएको अवस्था वडा 4 नम्बर वडाले छ। यसले गर्दा चाहिँ मेरो बुवालाई चाहिँ घरबारविहीन बनाउनलाई चाहिँ यी जग्गा धनी भनेर आएका व्यक्ति र सम्पूर्ण सरकारी कर्मचारीको मिलोमतोमा चाहिँ बुवालाई चाहिँ।
रामप्रसादले न्यायका लागि अदालतको ढोका ढकढक्याए, तर अदालतले हद म्याद गुज्रेको भनेर मुद्दा हराइदियो। काठमाडौँ महानगरपालिकाको न्यायिक समितिमा पनि निवेदन दिए। न्यायिक समितिबाट पनि न्याय नपाएको रामप्रसादको दुखेसो छ।
त्यो टिका निरौला भन्ने चाहिँ अब उनीहरू त्यो 5जनाबाट पनि ऊ लिएको रे, उसले जो अहिले गर्ने मान्छे चाहिँ वारिस लिएको भन्ने चाहिँ मान्छेले चाहिँ उठेरै घर मेरो होइन, घर उहाँहरूकै घर हो, म चाहिँ अब हाम्रो भने चाहिँ जग्गा हो भन्ने यस्तो कुरा गरेपछि तपाईँ घर होइन भन्नुहुन्छ, अनि तपाईँ घर खाली गरी पाऊँ, घर भाडा पाऊँ भनेर तपाईँले यहाँ दिनुभइरहेछ, के हो त? तपाईँले दर्ता गर्दाखेरिमा तपाईँहरूले वडाबाट सिफारिस लिएको छ, त्यहाँ सर्जरी गर्नुभएको छ भनेर सोध्नुभयो। त्यो त हामीले त्यो त थाहा भएन भनेर उनले भने, त्यो केही गरेको छैन हेर्नुहोस्। अनि त्यति भइसकेपछि अर्कोपल्ट पनि त्यसै गरी सोध्नुभयो। त्यही अब भनौँ हामीले चाहिँ अब राम्रैसँगले सोध्नुभयो। अब हामीलाई अब भन्नु उहाँले घर छैन भनिसकेपछि त अब होला भनेर गरेको। पछि के भनेर चाहिँ प्रमाण पूर्जाका आधारमा चाहिँ घर खाली गर्ने ठहर छ भनेर फैसला गरिदिनु भयो।
जग्गामा घर पीडित रामप्रसादले बनाए, तर अहिले घर भाडा समेत दिलाई घर खाली गरी पाऊ भन्दै जग्गाधनी तीर्थराज खकुरेल, कृष्णलाल श्रेष्ठ र राजु पाठकले महानगरलाई निवेदन दिएको विषय पनि अस्वाभाविक देखिन्छ। यो न्यायको लडाईँमा अन्य 5 घरले पनि साथ नदिएको रामप्रसादको गुनासो छ। अन्य 5 घरले आनाको 14 लाखको दरले आफूले घर बनाएर बसेको उक्त जग्गा खरिद गरिसकेका छन्। जुन पीडित पक्षको आरोपलाई बल पुर्याउने अर्को आधार पनि हो। काठमाडौँको चुनदेवीमा आनाको 14 लाख अर्थात् यति सस्तो मूल्यमा जग्गा पाउनु असम्भव कुरा हो। आफ्नै जग्गा दावी गर्ने टीका निरौलाले यति सस्तो मूल्यमा जग्गा किन बिक्री गरे भन्ने प्रश्न उब्जिएको छ। आर्थिक अवस्था कमजोर भएका रामप्रसाद आनाको 14 लाख समेत बुझाउन नसकेका कारण अहिले घर न घाटको हुने स्थितिमा पुगेका छन्।
दर्शक महानुभावहरू, यो विषयलाई हेर्दाखेरि रहस्यमय ढङ्गबाट एउटा व्यक्तिको नामको जग्गा अर्को अर्को व्यक्तिमा त्यसरी चाहिँ नि गएको देखिन्छ र जो सुरुवाती जग्गा धनी व्यक्ति हुन् र त्यस पछाडिका जसको नाममा भनेर भनियो रामेश्वर उपाध्याय र त्यस पछाडि रामेश्वर उपाध्याय नेपाल भनेर भनियो, यी दुईजना व्यक्ति अहिलेसम्म आफ्नो जग्गा हो भन्ने किसिमको दाबी गर्नका लागि आएनन् र पीडित पक्षका कुनै पनि व्यक्तिले छ घरका मान्छेले उनीहरूलाई अहिलेसम्म देख्दा पनि देखेका छैनन्, चिन्दा पनि चिन्दैनन् र उनीहरूलाई भेटेका पनि छैनन्। यो अचम्म लाग्दो विषय, आश्चर्य लाग्दो विषय छ। यस विषयमा हामीले यस प्रकरणमा जोडिएका मुख्य पात्र टीका निरौलासँग सम्पर्क गरेर केही प्रश्न पनि सोधेका थियौँ, तर उनले हामीले सोधेका प्रश्नहरू पीडितले लगाएका आरोपलाई अस्वीकार गरेका छन् र यस विषयलाई खास गरी न्यायबाट निरूपण भइसकेको दावी गर्ने उनी केही प्रश्नमा भने आफूलाई बीचमा मात्रै 68 सालमा मात्रै आफू यस विषयमा जोडिएका हुनाले त्यस अगाडिको विषय आफूलाई थाहा नभएको भनेर उनले हामीलाई जवाफ दिएका छन्। रामप्रसाद उप्रेती तपाईँकै कारण बेघर हुने स्थितिमा पुगे भन्दै गुनासो गरिरहनु भएको छ। तपाईँको नाममा जग्गा पनि छैन, तर पनि यो जग्गा विवादमा तपाईँ किन र के स्वार्थले मिसिनु भएको भन्नुहोस् त?
यस्तो छ हजुर, यो जग्गा धनी चाहिँ मेरा अलिक नातेदार पर्नुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ अलिकति बुढापाका भएको र उहाँहरूलाई चाहिँ यही रामेश्वर के अरे रामप्रसाद उप्रेतीहरूले चाहिँ पटक पटक पहिल्यैदेखि 2048 सालमै पत्रिकामा निकाल्दा उहाँहरूले चाहिँ त्यहाँ छिर्न नदिएर चाहिँ यो काम रोकिएको थियो र मलाई चाहिँ पछि आएको भएर मैले त्यो सहयोग गर्नको लागि छिराएको हजुर। म अरू केही शर्त छैन मेरो।
भनेको तपाईँको मध्यस्थकर्ताको भूमिका निर्वाह मात्रै गरिरहनु भएको छ, अरू तपाईँ जग्गासँग जोडिएको मान्छे पनि होइन, कोही पनि होइन, होइन त?
मैले सुरुमा मध्यस्थकर्ताको भूमिका गरेँ। म त्यो जग्गासँग मेरो आइनु साइनु केही थिएन पहिला। म पछि आएर चाहिँ मलाई के भयो भने मेरो आफन्त पर्ने भएकोले चाहिँ यस्तो यस्तो छ भन्दाखेरि म पनि अचम्मै भएँ। अनि गएर हेर्दाखेरि 6वटा घर पनि देखियो। देखिसकेपछि के रहेछ यिनीहरू के तालले बसेर रहेछन् भन्दा उहाँहरूको जबरजस्तीले बसेको देखियो। देखिसकेपछि तपाईँको अनि मैले चाहिँ अलिकति उहाँहरूलाई मध्यस्थकर्ताको रूपमा मिडिएटर भएर ल तपाईँहरू यसो गर्नुहोस् यस्तो गर्नुहोस्।
जबरजस्ती त कसरी जबरजस्ती र त्यहाँ बकैदा तमसुक गरेर दिइएको छ। जो मोही हुनुहुन्थ्यो महर्जन, उहाँको छोरीले चाहिँ नि बकैदा उहाँलाई
महर्जनको छोरी कुन्ती रायमाझी हुन्छ
झड्केलो छोरी भनेर भनिएको छ नि।
हो। झड्केलो छोरीले उहाँहरूलाई मोहीको भागमा आएको ठहरिएको तँलाई बेचेको हो, हजुरलाई दिन्छु भनेर कागज गरेको हो होइन।
हजुर,
मोहीको खुद छोरी होइन, उहाँ झड्केलो छोरी हो।
झड्केलो छोरी त्यही त भन्दैछु, झड्केलो छोरीले दिएको अनि तपाईँ चाहिँ नि जबरजस्ती बसेको भनेर त कसरी भन्न मिल्छ त? मिल्छ?
होइन होइन, मैले अहिले पनि त्यो कुरा गरेकै छैन।
तपाईँले भर्खरै भन्नुहुन्छ जबरजस्ती बस्नु भएको रहेछ उहाँहरू भनेर भन्नुभयो नि त तपाईँले, त्यो त मिल्दैन नि त।
होइन, यो बिचको चाहिँ मैले धेरैवटा यो उहाँहरूको कुराहरू सुनेर नै मैले उहाँहरूलाई हेल्प गरेको हो र जग्गामा घर बनाएर बस्नेलाई पनि मैले सहजीकरण गर्नको लागि हो होइन।
यहाँ सुन्नुहोस् न, अर्को कुरा के भने नि, जो जग्गाधनी भनिएका पहिलाका जो लैनचोरका रामेश्वर उपाध्याय छन् र त्यस पछाडि रामेश्वर शर्मा उपाध्याय नेपाल, यी दुवैको नाममा जग्गा गयो नि होइन। यी दुवैलाई चाहिँ नि रामप्रसाद उप्रेती लगायत जतिजना 6 जना छन् उनीहरूले न देखेका छन्, न भेटेका छन्, न चिनेका छन्, यस्तो कसरी भयो भन्नुहोस् त?
यो त 21 साल र 47 सालको बिचमा त म पनि छुइनँ सर यहाँ होइन।
हजुर,
उहाँहरूको पनि बाउ हुनुहुन्थ्यो होला त्यति बेला, देख्नुभयो बाउले देखाएको थियो कि छोराले देखाएको थियो छैन त्यो मलाई थाहा छैन। अब मैले यो 47 सालसम्म त म यो काठमाडौँ भन्ने ठाउँमै आएको छुइनँ पढ्नलाई होइन। त्यो बिचको इस्यु चाहिँ मैले केही भन्न सक्ने अवस्था रहेन।
तपाईँसँग जवाब छैन यसको।
यसको मेरो मसँग जवाब छैन
ल ठिक छ, अर्को कुराको जवाब दिनुहोस् है। अब यो चुनदेवीमा आनाको 14 लाखको दरले आफूले घर बनाएर बसेका व्यक्तिहरूले चाहिँ त्यो जग्गा खरिद गरेका रहेछन्। अनि हामीले बुझ्दाखेरि झन्डै 35 देखि 40 लाख आनाको मूल्य पर्ने ठाउँ हो त्यो। अनि तपाईँले चाहिँ 14 लाखमै दिने भनेर यो कसरी चाहिँ सम्भव भयो? आफ्नै जग्गा हो भन्ने तपाईँहरूको दाबी हो भने यति सस्तो मूल्यमा तपाईँले बिक्री गर्नुपर्ने अवस्था किन आयो?
त्यो। यसमा चाहिँ के छ भन्नुहुन्छ भने सर, 14 लाखमा 5 लाखमा यिनीहरूले जग्गा दियो भन्ने कुरा मालपोत कार्यालय दिल्ली बजारमा सरकारी रेटमा जग्गा दिएर लाभ कर तिरेको छ जग्गा धनीले, पास गरेर लानेले रजिस्ट्रेसन तिरेको छ, रेट त्यही हो होइन। उहाँहरूले 5 लाखमा दियो, 2 लाखमा दियो भनेर भन्न पाउनुहुन्न। मालपोत कार्यालयको लिखतमा उहाँहरूलाई 5वटा पास गर्ने मान्छेले नेपाल सरकारलाई बेच्नेले लाभ कर तिर्यो, किन्नेले रजिस्ट्रेसन तिरेको छ सर। त्यो प्रमाण लिएर मात्रै बोल्नु पर्ने हुनसक्छ मैले देखेको एउटा नम्बर। अर्को नम्बर, अब त्यो जग्गा धनीले उहाँले पैसा अब अहिले लिएर अथवा 14 लाखमा 5 लाखमा दिने भनेको उहाँहरूको अधिकारको कुरा रह्यो। उहाँहरूले दान पनि गर्न सक्नुहुन्थ्यो होला होइन, पैसै लिनुपर्छ भन्ने पनि थिएन होला।
होइन, तपाईँहरू यसरी आफ्नो जग्गा हो भनेर कानुनी लडाइँ लडिरहनु भएको छ, एक्कासी आएर प्रकट हुनुभएको छ, कानुनी झमेला पारिरहनु भएको छ भने त सस्तो मूल्यमा 14 लाखको आनाको भनेर कसैले पत्याउँछ र सर? तपाईँहरूले गरेको जग्गा खरिद बिक्री गर्ने जुन सम्झौता छ नि सर, बैनापट्टा, त्यसको प्रमाण मसँग छ। त्यसमा के लेखिएको छ भने प्रति आना दोस्रो पक्षले इच्छाएको व्यक्तिलाई प्रति आना 14 लाखका दरले बिक्री गर्न दुवै पक्ष बीच सहमति भयो। नापी कार्यालयबाट नक्सा बमोजिम जग्गादानी प्रमाण पूर्जामा जे जति जग्गा कायम भएको छ सोही अनुसार माथि उल्लेखित मूल्यमा नघटाई दोस्रो पक्षले प्रथम पक्षबाट लिनुपर्छ भनेर यो प्रमाण पनि मसँग छ।
ठिक छ, त्यो प्रमाण छ। त्यो उहाँहरूले जग्गा धनीले उहाँहरूले खुसीले ल यतिमा दिउँ भन्नुभयो, गरेर राजस्व थैली हेरेर गर्ने आफ्नो ठाउँमा रह्यो होइन। अब अर्को कुरा तपाईँले मलाई यसैमा जोड्नुभयो नि, यसैमा तपाईँले मलाई अर्को प्रश्न जोड्नु भएको थियो, उहाँहरूले जतिमा पनि दिन सक्नुहुन्छ जग्गा धनीले होइन, आफ्नो खुसी भयो नि त होइन र सर?
होइन, तर अब त्यो अस्वाभाविक भयो नि त। मेरो जग्गा हो भनेर भनिरहेको मान्छेले त्यति सस्तोमा जग्गा किन दियो त भन्ने खालको प्रश्न उठ्दैन? त्यो माथि आफ्नै जग्गा हो भन्ने दाबी गर्ने मान्छेले।
एकदम सही, सही हजुरको सही प्रश्न। कानुनी मुद्दामा कानुनी रूपको उपचार खोज्नको लागि जग्गा धनी पहिला गएका छैनन्, एक नम्बर त्यो।
पीडित पक्षको तर्फबाट गइएको छ, मलाई थाहा छ, राम्रोसँग थाहा छ।
उहाँहरू जानुभयो होइन, जिल्ला अदालत उहाँहरू जानुभयो होइन, जिल्ला अदालतले उहाँहरूलाई हरायो, प्रमाण हेरेर फैसला गर्ने होला न्यायाधीशले होइन सर।
हजुर हजुर
त्यस पछाडि त्यो फैसला भइसकेपछि उहाँहरू उच्च अदालत जानुभयो। उच्च अदालतमा जिल्लाको सदर भनेर फैसला भयो होइन सर। त्यस पछाडि उच्च अदालतको फैसला भइसकेपछि जो अरू 5 घर भन्दै हुनुहुन्छ नि तपाईँले, उहाँहरूले के रिक्वेस्ट गर्नुभयो जग्गा धनीसँग भने, अब जे भयो भयो, हामी मुद्दामा गयौँ, हाम्रो गलत भएछ, तपाईँहरूकै जग्गा रहेछ, हामी भ्रममा पऱ्यौँ, हामीले यस्तो यस्तो भयो भनेर उहाँहरू स्वीकारिसकेपछि जग्गा धनी र 5 जनाको बिचमा सहमति भएर एउटा बैनाको पेपर बनेको पनि सत्य हो होइन, उहाँहरूले पास गरेर लानुभयो होइन।
हजुर
अब रामप्रसादको हकमा त्यति बेलै उहाँलाई पनि तपाईँहरू टिममै, मुद्दामा त उहाँहरू टिममै जानुभयो नि त, 6 जना जानुभयो नि त होइन, सँगै जानुभयो कि।
हो, थाहा छ। हजुर,
अनि रामप्रसादजीलाई हामीले के भन्यौँ भने, रामप्रसाद ल यस्तो यस्तो छ, तपाईँहरू पनि यसो गर्नुहोस्, यसरी लानुहोस् होइन, हामीहरू तपाईँहरूलाई घरबाट हटाउने उद्देश्यले होइन, तपाईँहरूलाई लिनुहोस्, हामीलाई यो मूल्य चलन चल्ती के छ तिर हामी गएनौँ होइन, हाम्रो पनि गल्ती भयो, हजुरहरूको पनि गल्ती भयो, हामी यसो गरौँ भनेर हाम्रो सहमति खोज्दा उहाँले चाहिँ कानुनी रूपले के हुन्छ म त्यही गर्छु, म तिमीहरूलाई पैसा तिर्न सक्दिनँ भन्ने खालको मनसाय देखाउनु भयो। 5 जनाले पास गरिसकेपछि होइन,
ल ठिक छ, त्यो बुझियो। त्यस पछाडि फैसला भयो, आफ्नो ठाउँमा छ। अब सुन्नुहोस् है, एउटा अर्को जग्गा सिफारिसका लागि भनेर तपाईँले वडा अध्यक्षलाई 1 करोड रुपियाँ घुस अफर गर्नुभयो अरे नि त, अनि स्वयं त्यो कुरा वडा अध्यक्षले पनि बोल्नु भएको छ, आफ्नै जग्गा हो भने घुस खुवाउनु पर्ने बाध्यता किन ल भन्नुहोस्।
आफ्नो ठाउँमा। हजुर यस्तो छ, अब त्यसमा म स्पष्ट बोलिदिन्छु यसमा है, हामीले जग्गाको सिफारिस हामीलाई कुनै पनि हालतबाट वडाबाट दिएनन्, किनभने उहाँहरूले आफ्नो स्थानीयलाई नै सपोर्ट गर्नुहुन्थ्यो।
हजुर,
हामी अलिकति 26 नम्बरतिरका पऱ्यौँ है, वडा फरक पऱ्यो। त्यति बेला दिनेश महर्जनजीलाई मैले 1 करोड दिन्छु भनेको भए दिनेश महर्जनजी अहिले पनि हुनुहुन्छ वडा अध्यक्ष होइन, अहिले पनि दिनेशजी र म हामीलाई राखेर टिका निरौलाले तपाईँलाई 1 करोड कुन दिन दिन्छु भन्नुभएको थियो भने मलाई पनि भन्नु पऱ्यो नि त टिकाजीले। आज
उहाँले भनेको भिडियो नै प्रसारण गर्दैछौँ आज हामी। तपाईँको नाम त उल्लेख गरिएको छैन, तर तपाईँको तर्फबाट सुन्नुहोस्, तपाईँको तर्फबाट, तपाईँहरूको तर्फबाट जसले यो जग्गा आफ्नो भनेर दाबी गरिरहेछ उहाँहरूको तर्फबाट चाहिँ 1 करोड रुपियाँ चाहिँ नि दिन्छु अनि जग्गा सिफारिसका लागि तपाईँले काम गरिदिनु पर्यो भनेर वडा अध्यक्षलाई भनेको कुरा उहाँ स्वयंले बोल्नु भएको छ।
भिडियो प्रसारण गर्दाखेरि चाहिँ यो सरासर गलत हो। यसमा वडा अध्यक्षले भनेको कुरा त्यो न्युजमा जुन बोलेको छ, तपाईँले रेकर्डिङ जुन पाउनु भएको छ नि सर, दिनेशजीले चाहिँ के भन्नुभएको थियो भने, दिनेशजी सदस्य हुँदाको कुरा हो यो है, अध्यक्ष हुँदाको कुरा होइन, मोहन विष्ट वडा अध्यक्ष हुँदाको कुरा हो।
हजुर हजुर,
त्यहाँ अरू अरू लागेर चाहिँ यसो भनेका थिए, तर मैले यो पनि नमानेको भनेको चाहिँ हो, यो पनि मैले यो नमानेको, तर टिका निरौला अथवा टिकाजीले भनेको
त्यही त, ठिक छ, उहाँले त्यो कुरा नमानेको भनेर भन्नुभएको छ।
लिए त भन्नुभएको छैन नि त, लिए भनेर त कसले भन्छ र होइन? लिए भनेर भन्नुभएको छैन। मैले पनि के भनेको भने तपाईँको तर्फबाट को आयो त ती मान्छेहरू?
होइन, मेरो तर्फबाट गएको भए त दिनेशजीले यो आएको थियो भनेर यकिन गर्न सक्नुहुन्छ नि त। जग्गा धनी 5 जना हो कि टिका निरौला हो कि अथवा को हो त त्यो मान्छे? दिनेशजीलाई दिन्छु भनेको मान्छे त दिनेशजीले झिकाउनुहुन्छ नि त सर।
त्यो त झिकाउनु पर्ला नि, अब मिडियामा आइसके पछाडि झिकाउनु पर्ला, उहाँले पनि भन्नु पर्ला, उहाँसँग जवाब लिन्छौँ नि हामी, कसले भनेको रहेछ।
तपाईँ सल्युसन छ, त्यसमा सल्युसन छ होइन। उहाँले मलाई अफर गरेको व्यक्ति त उहाँले झिकाउनु पर्छ नि त, पर्दैन?
अनि सुन्नुहोस् है, एउटा अर्को कुरा, ठिक छ त्यो विषय झिकाइएला, को रहेछ को अफर गर्ने त्यसको नाम पनि वडा अध्यक्षले बताउनु पर्ला।
उहाँ झिकाउनु होला नि त।
अब त्यो जग्गामा घर चाहिँ रामप्रसादले बनाउनु भएको छ होइन त? सत्य होइन त? रामप्रसादले आफूले बनाउनु भएको घर हो नि। अनि तपाईँहरू चाहिँ घर भाडा समेत दिलाई घर खाली गरी पाऊँ भनेर निवेदन बोकेर स्थानीय सरकार कहाँ पुग्नुभयो होइन? यो कसरी न्यायसङ्गत हुन्छ ल भन्नुहोस् त?
अब यस्तो छ, अब 2058 सालदेखि अहिलेसम्म 81-82सम्म मैले ट्याक्स तिरेको छु, घर र जग्गाको स्थानीय निकायमा कर तिरिरहेको छु। रामप्रसादजी त्यो घरमा बस्नु भएको छ होइन, म अहिलेसम्म घरको ट्याक्स तिरिरहेको छु, घर र जग्गाको।
अनि घर भाडा समेत दिलाई पाऊँ भनेर जाने हो त?
घर खाली गरी पाऊँ भन्दा त भाडासहित जाउँ भनौँ। के अरे न्यायिक समितिको फैसलाले बोलेको छ नि त, भाडा सम्झौता भएको छैन हामीसँग होइन र?
अनि भाडा सम्झौता गर्नु भएको छ?
भाडा सम्झौता मैले त्यो निवेदन हाल्दा त कानुनी रूपमा घर जग्गा खाली गरी भाडा असुल गरी पाऊँ भन्ने कानुनी रूपमा लेख्नुपर्ने निवेदन भएर मैले लेखेको हो सर त्यो।
केही पनि छैन। अनि 5 जनाको नाममा अहिले संयुक्त रूपमा जग्गा छ होइन त?
हजुर
त्यसमध्ये 2 जनाको मृत्यु भइसकेको छ होइन?
हो, मृत्यु भएर पनि नामसारी भएर उहाँहरूको परिवारमा छ,
उहाँको परिवारमा छ होइन? अनि अब ती मान्छेहरू कहाँ छन्, सम्पर्कमै छन् तपाईँको?
सम्पर्कमै छ नि, किन नहुनु
उहाँहरूलाई झिकाउन सकिन्छ?
मजाले।
ल, यो विषयलाई हामी फलोअप गर्छौँ। यो विषयको समाधान कसरी हुने ठान्नु भएको छ तपाईँले आफ्नो तर्फबाट?
यो विषयमा मैले पटक पटक रामप्रसाद उप्रेतीजी लगायत उहाँको परिवार, उहाँको छोरीसँग पनि पटक पटक कुरा गरेको हो। तपाईँले सबैजनाले यसो यसो गरे, यसो गर्नुहोस्, पछि हुँदै गएपछि तपाईँले कानुनी बाटो खोज्दै हुनुहुन्छ, कानुनी बाटो तपाईँ तल पर्नुहुन्छ रामप्रसाद बुवा होइन। तपाईँले के गर्नुपर्छ भने अब यसरी गर्छु उसरी गर्छु भनेर तपाईँ पनि नगर्नुहोस्। कानुनी बाटो खोज्दाखेरि कानुनले तपाईँलाई हराउँदै ल्याएको छ, तपाईँले देखिसक्नु भएको छ। भन्दा अहिले पनि उहाँको के छ भन्नुहुन्छ भने कानुनले जे गर्छ त्यही हुन्छ भन्नुभएको छ। न्यायिक समितिको एउटा फैसला भयो।
उहाँ फर्दर कानुनी प्रक्रियामा पनि जानु भएको छ नि त, त्यसले पनि त केही न केही गइरहनु भएको छ, त्यसले पनि निर्णय लिएला नि त, केही न केही त न्याय निरूपण त होला।
त्यस पछाडि उहाँ कानुनी प्रक्रियामा गइरहनु भएको छ, कानुनले उहाँलाई लिन्छ लिन्छ लिन्छ, त्यसले पनि लिन्छ हजुर।
हस्।
अब त्यस पछाडि कानुनी प्रक्रियामा उहाँ दुईटा अदालतबाट फैसला भइसकेपछि उहाँ सर्वोच्च अदालत जानुभयो। मैले निस्सा पाऊँ भनेर निवेदन हाल्नुभयो होइन, निस्सा दिन मिल्दैन भनेर सर्वोच्च अदालतले भन्नु थियो, मैले भनेको होइन है। अब एउटै मात्रै मुद्दा के छ भन्नुहुन्छ भने जिल्ला अदालतमा न्यायिक समितिको फैसला उप चित्त बुझेन भनेर उहाँ जानुभएको छ। उहाँ जिल्ला अदालतले के भन्यो भने प्रतिपक्षी झिकाउने भन्यो, म गएर प्रति उत्तर हालेँ होइन, त्यसको पनि फैसला होला।
खैर, यो विषयलाई हामी फलोअप गर्नेछौँ, वडा मार्फत पनि यो विषयलाई फलोअप गर्नेछौँ। वडा कार्यालयको फेरि पनि हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 980157 24 24 तपाईँका लागि 24 घन्टा खुला रहनेछ र प्रत्यक्ष रूपमा भेटेर आफ्ना समस्या, गुनासा, पीडाहरू सुनाउन चाहनुहुन्छ भने बालुवाटार स्थित न्यूज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला। तपाईँका समस्या सुन्ने मात्र होइन, त्यसको समाधान पनि खोज्ने प्रयास गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।